श्री सीतारामचन्द्र। भाद्र शुक्ल पक्षको एकादशी आज। श्री युधिष्ठिरजी महाराज भाद्र महिनाको यस शुक्ल पक्षको एकादशीको विषयमा श्री कृष्णसँग सोध्दै हुनुहुन्छ। नभस्यास्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्या किं पुण्यं कथयस्व न। भाद्र महिनाको शुक्ल पक्षको पावन एकादशीको नाम के हो प्रभु? यसका अधिष्ठात्री देवता को हुन्? यो एकादशीको व्रत गर्ने विधान के छ र यो व्रत गरिसकेपछि यस एकादशीबाट मिल्ने पुण्य के हो? यो सबै कुरा मलाई सुन्न मन लाग्यो। यो भाद्र महिनाको शुक्ल पक्षको पावन एकादशी सुनाउनुहोस् भनेर भगवानसँग निवेदन गर्नुभयो श्री युधिष्ठिरजी महाराज। भगवान भन्नुहुन्छ, कथयामि महापुण्यम स्वर्ग मोक्ष प्रदायिनीं वामन एकादशी राजन सर्व पाप हराम पर। आजको एकादशी तपाईँले सुन्न चाहनुभयो। यी कस्ती छिन् भने सर्व स्वर्ग मोक्ष प्रदायिनी, स्वर्ग चाहने व्यक्तिलाई स्वर्ग दिने, मोक्ष चाहने व्यक्तिलाई मोक्ष दिने, यी दुईटा फरक फरक चिज हुन् है। तपाईँ हामीहरू अलिकति गल्ती गरिरहन्छौँ। कहाँ जाने हो भन्ने कुराको निश्चय आफूमा हुनुपर्छ। कान खोलेर मजाले ध्यान दिएर सुन्नुहोस् है। भगवानका शरणागत भएका भक्तहरू, नभएका भक्तहरू, कसले के पाउने, कहाँ जाने, के जाने भन्ने कुरा बुझ्नुपर्छ। एकादशी त हुन्, तर एकादशीले मान्छेलाई दुई किसिमको फल दिँदैछन्। के दिँदैछन्? स्वर्ग चाहनेलाई स्वर्ग, मोक्ष चाहनेलाई मोक्ष। तपाईँहरूले पनि स्वर्ग जाने किसिमका मान्छेहरूको अनुसारले वैष्णव भएर पनि त्यही किसिमको व्रत गर्नुभयो, त्यही भावना राख्नुभयो, त्यही किसिमको हेलमेल इत्यादिहरू गर्नुभयो भने वैकुण्ठ जाने अधिकारी हुँदा हुँदै पनि तपाईँ स्वर्गमा रोकिदिने हो। तपाईँ स्वर्गमा रोकिनुभयो भने तपाईँको गाडी त्यहीँ थन्किन्छ, त्यहाँ उतार्छ, तपाईँको टिकट पुग्दैन, पैसा पुग्दैन। तपाईँले यहाँबाट पोखरपुर पुग्नु छ अथवा अतरिया पुग्नु छ भने तपाईँ झलारीसम्मको मात्रै टिकट दिएको छ भने यो गाडी त अतरिया जाने हो, म त अतरिया जान्छु भनेर त्यो गाडीमा बस्दैमा अतरिया पुग्दैन, झलारीमै उतार्ने हो, किनकि तपाईँको टिकट पुगेन, पैसा त्यहीँसम्मको मात्रै हो। त्यो पैसा भनेको के हो भन्नु होला? तपाईँको भावना, तपाईँको विचार, तपाईँको खानपान, तपाईँको रहनसहन, तपाईँ कहाँ जानसम्मको लागि तपाईँसँग पुँजी कति छ, त्यो पुँजी अनुसारले त्यहाँ पुर्याउने है। यो कुरा विचार गर्नु होला। हामी भगवानको शरणागत भएर पनि यदि अन्य देवताहरूतिर, चलनतिर, परिपाटीतिर, गाउँले खुसी गर्नतिर, आफन्त खुसी गर्नतिर, यतातिर उतातिर, यो रिसाउँछ त्यो रिसाउँछ भनेर अर्कालाई खुसी गर्नका निमित्त आफ्नो पुँजी नष्ट गर्दैछौँ भने अतरिया पुगिँदैन है। यो कुरा विचार गर्नु होला। त्यो गाडीमा चढ्दैमा पुगिँदैन, तपाईँको पुँजी पनि जम्मा हुनुपर्छ। त्यसकारणले भगवानको शरणागत भएका व्यक्तिहरूले कहिल्यै पनि खानपानमा सम्झौता गर्नु हुँदैन, रहन सहनमा सम्झौता गर्नु हुँदैन, सङ्गतमा सम्झौता गर्नु हुँदैन, देवतान्तर उपायान्तरमा कहिले पनि सम्झौता गर्नु हुँदैन। यी हाम्रो लागि आवश्यक होइनन् भनेर त्याग दिनुपर्छ, आँखा चिम्लेर त्याग दिनुपर्छ। कोही साथमा भएन भने पनि तपाईँले आफ्नो टिकट पुरा गर्नुभएको छ, ईश्वरको वादालाई पुरा गर्नुभएको छ भने तपाईँलाई कसैले पनि केही गर्न सक्दैन, सिधा वैकुण्ठ पुगिन्छ। यो कुरा विचार गर्नुहोला। त्यसैले यहाँ कतिजनालाई हामी देख्छौँ वैष्णव भएर पनि अझ हाम्रा के गर्नु भाइ बहिनीहरू रिसाउँछन्, के गर्नु छरछिमेकीहरू रिसाउँछन्, के गर्नु आफ्नाहरू रिसाउँछन्। उनको मन राखिदिनका लागि उनको मन राखेर वैकुण्ठ पुगिँदैन, भगवानको मन राखेर वैकुण्ठ पुगिन्छ। यो कुरालाई पक्का मनमा राख्नुहोला। यदि तपाईँ दुनियाँको मन राख्नुतिर लाग्नुभयो, देवताको मन राख्नुतिर लाग्नुभयो, अर्काको मन राख्नुतिर लाग्नुभयो र सबैतिर ठिक्क पार्न मात्रै लाग्नुभयो भने भगवानले पनि ठिक्क पऱ्यो भन्नुहुन्छ। त्यस पछाडि त्यहाँ बाटोमा उतारिदिएपछि थाहा पाउनु। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। वैष्णव अति नै कडा हुनुपर्छ। आफ्नो नियम, आफ्नो आचरण, आफ्ना भगवानले दिएको उपदेश, भगवानले भनेको भन्दा विपरीत हिँड्नमा चाहिँ कुनै ठाउँमा पनि सम्झौता गर्नु हुँदैन। चाहे त्यो जति नै नजिकको व्यक्ति किन नहोस्, जति नै प्रिय किन नहोस्, भगवानभन्दा प्रिय को होला जसले यो संसारको जन्म मृत्युको चक्र छुटाइरहेको छ, जसले यो बारम्बारको यो भयङ्कर आपत्तिबाट हामीलाई छुटाएर सदा सर्वदाको लागि आफू जस्तै सुखी बनाउँदैछ, त्यत्रो ठुलो सम्पदा जसले दिँदैछ, त्यो परमात्माभन्दा प्यारो अरू यो दुनियाँको को होला र यो दुनियाँमा फसाउने व्यक्तिहरू कोही पनि प्यारो हुन सक्दैन। यो कुरामा यदि परिपक्वता मनमा आउँदैन भने तपाईँको टिकट पुग्दैन है, त्यो पैसा पुग्दैन, तपाईँलाई बाटोमा उतार्छ। त्यसो हुनाले के भने एकादशी त हुन्, एकादशी व्रत त गरे सबैले, तर कहाँ जानका लागि गरे? त्यसको कसैको अब स्वर्गै पनि नपुग्ला, कसैको स्वर्गै जाने पनि नपुग्ला। यता ठकठाक गरेर म पनि व्रत गर्दैछु, कोही नाच्न गाउन मात्रै, रमाइलो गर्न मात्रै, साथीभाइ भेट्न मात्रै एकादशीमा आएको छ भने त्यसलाई स्वर्गसम्म पनि नपुग्ला। कसैले व्रत त गरेको छ तर विधानपूर्वक भगवानको बनेर भगवानको भक्ति जसरी गर्नुपर्छ त्यसरी पुर्याउन सकेन विधान भने त्यसले व्रत इमानदारीले गरेको छ भने कम्तीमा स्वर्गसम्म पुग्ला त्यो भनेको। र भगवानको शरणागति समेत गरेर विधानपूर्वक अधिकारी भएर यस प्रकारले भगवानको यदि एकादशीको व्रत नियमले आफ्नो लागि भनेर कसैले गरेको छ इमानदारीपूर्वक भने त्यो मोक्ष पाउँछ भनेको।
त्यसरी दिने भनेको। अब एकादशीले मोक्ष हुन्छ भने खोइ त सबैको मोक्ष भइहाल्ने भएदेखि फेरि के चाहियो त? यो नाटक दुनियाँदारी पनि भन्नु होला कसै कसै। त्यहाँ नाटक होइन, त्यो यथार्थ हो। त्यहाँ गर्ने धेरै किसिमका व्यक्तिहरू छन्। त्यहाँ सात्विक छन्, राजस छन्, तामस छन्। आफ्नो आफ्नो स्वभाव बानी अनुसारले, आफ्नो आफ्नो सङ्गत र ज्ञान अनुसारले, आफ्नो खानपानको रीतिरिवाज र परम्परा अनुसारको आफूलाई प्राप्त भएको विवेक अनुसारले हरेक व्यक्तिले हरेक तरिकाले गरेको हुन्छ। सबैको एकै तरिका पुग्दैन। जसरी तरिका पुग्यो त्यही अनुसारको फल प्राप्त गर्नु। ए यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, यो भगवानको नियम हो, भगवानको प्रतिज्ञा हो। जसले जसरी गरेको छ त्यसै अनुसारको म फल दिन्छु है भनेको छ। सफा बोल्नु भएको छ भगवानले, काहीँ कसैलाई कतै बाँकी राख्नु भएको छैन। यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, त्यसले कति गरेको छ, मन कति लगायो, वचन कति बोल्यो, मन वचन कर्म तिनै प्रकारको करणले कति इमान्दारीपूर्वक मेरो भक्ति गरेको छ त्यति नै फल मिल्ने है। कति बेमानी गरेको छ त्यो बेमानीको एक एक अंश तिनका बराबर भगवानलाई ठग्न सकिँदैन, भगवानलाई छल्न सकिँदैन। किनकि भगवान भन्ने चिज हाम्रो अन्तर्यामी रूपमा हृदयमा बसेर हामीलाई समेत जिउँदो बनाएर हिँडाउने त्यस्तो तत्त्व हो। भगवान छोडेका दिन हामी जिउँदै पनि रहँदैनौँ भने हाम्रा गरेका काम अरूलाई लुकाउन सकौँला तर भगवानलाई लुकाउन सक्दैनौँ। यो कुरा एकदम पुरा पुरा विश्वास गर्नुहोला। यदि तपाईँहरूलाई फल चाहिएको छ भने पुरा पुरा मेरा निमित्त हो, मेरो हितका निमित्त हो, मेरो भलाइका निमित्त हो, मैले कसैलाई ठग्नु छैन, कसैलाई देखाउनु छैन, जे गर्ने हो जति सकेर गर्ने हो त्यो मेरो लागि हो, नितान्त त्यसको फल म भोग्ने हो भन्ने कुरालाई चाहिँ कहिल्यै त्यसमा चाहिँ सामञ्जस्य नगर्नुहोला। त्यसो हुनाले के भन्दा कथयामि महापुण्यम स्वर्ग मोक्ष प्रदायिनी। नभए एकै एकादशीले स्वर्ग मोक्ष दुई चिज फल कसलाई कसलाई दिने त? फेरि एउटैलाई स्वर्ग र मोक्ष दिन्छ नि त। स्वर्ग जाने योग्यता जसले कमायो त्यसलाई स्वर्ग पुर्याइदिन्छु र मोक्ष प्राप्त गर्ने योग्यता जसले कमायो त्यसलाई मोक्ष पुर्याउँछु भनेको हो, मोक्षमा पुर्याउँछु भनेको। त्यस कारण यो कुरा यसरी बुझ्नुपर्छ। त्यसो हुनाले देवतान्तरमा ननाच्नुहोस्। अब जस्तो अब पर्वहरू आउँछन्, ठिक छ, हामीले गर्दै आएको मनाउँदै आएका धेरै पर्वहरू आउँछन्, दौरा पर्व आउँछन्, तीज पर्व आउँछन्, हामीले पहिला त्यसैमा रमेर बस्यौँ, त्यही कुरा जान्यौँ, त्यही सिक्यौँ, त्यही हाम्रो परम्परा छ, त्यसैमा खुसी लाग्छ, त्यसमा आनी बानी लागेको छ, मन लागेको छ, त्यसका बारेमा अनुभव छ, त्यस कारणले हाम्रो मनको आकर्षण त्यतातिर हुन्छ। तर पनि त्यो आकर्षण हाम्रो लागि उपयुक्त होइन भनेर त्यागिदिनुपर्छ है। त्यसमा यदि त्यागेनौँ भने अनि त्यस पछाडि मोक्षमा बाधा हुन्छ भने चाहिँ कति ठुलो नोक्सानी भयो, विचार गर्नु होला। यो कुरा विचार त्यस हुनाले हामीले जान्नुपर्छ। वामन एकादशी राजन सर्व पाप हराम पराम। आजको एकादशीको नाम के हो त भन्दा वामन एकादशी भन्नु। वामन एकादशी हो, किनकि आजको एकादशी भन्दा भोलि द्वादशी हुन्थ्यो, तर आज श्रवण नक्षत्र पर्ने भएको हुनाले पर्सि वामन द्वादशी। हजुरहरूको झुक्किएर फेरि एकादशीको भोलिपल्ट द्वादशी हुन्छ, वामन जयन्ती भोलिपल्टै होला भनेर भोलि मनाउन खोज्नु होला, भोलि होइन पर्सि चाहिँ वामन द्वादशी व्रत सबै वैष्णवजनहरूका लागि र सबै अरू अरू पनि आफ्नो हित चाहने सबै व्यक्तिहरूका लागि भगवान वामनको अवतार उत्सव भएको हुनाले यसलाई वामन एकादशी भनेको हो। यसरी जान्नुपर्छ। इमामेव जयन्त्याख्या प्राहु एकादशी नृप। यसमा वामन भगवानको जन्म भएको हुनाले यस एकादशीलाई जयन्ती एकादशी भनिन्छ। जन्म भएको हुनाले जयन्ती भन्यो यस प्रकारले। र वामन भगवानले जन्म लिएको हुनाले वामन एकादशी भन्यो होइन, एकादशी यसरी पनि भनिन्छ। तस्य श्रवण मात्रेण सर्व पाप क्षयो भवेत्। यस्तो यो पावन एकादशी भगवान वामनले देव रूपमा देवलोकमा देव कल्याणार्थ आफ्ना आश्रितजनहरूको उद्धारार्थ अवतार लिनुभएको यो पवित्र दिन, सबै संसारका जन्म मरणशील प्राणीहरूमाथि दया गरेको यो पवित्र दिन भएको हुनाले भगवानको दया पाउने दिन हो। यो जीवात्माहरूको सौभाग्यको दिन हो। त्यसो भएको हुनाले अति पवित्र एकादशी मानियो। भगवानले जीवात्मामाथि कहिल्यै उठ्न नसक्ने, कहिल्यै आफ्नो बुद्धि सुधार्न नसक्ने, जहिले पनि आफ्नै लागेको बानीमै मात्रै रमाउने खालका व्यक्तिहरूमाथि पनि दया गरेर यिनको उद्धार गर्नु पर्यो भनेर उद्धारार्थ भगवानले दृष्टिपात गरेको यो पवित्र दिन भएको हुनाले यसलाई वामन एकादशी, जयन्ती एकादशी। जसलाई श्रवण मात्र गर्नाले सबै प्रकारका पाप नष्ट हुन्छन्। पाप नष्ट भनेको भगवानका कृपाले मात्रै हुन्छ। अर्को कुरा जान्नुपर्छ है, अर्को ध्यान दिएर जान्नुपर्ने कुरा के छ, तपाईँले जति यज्ञ गरे पनि, व्रत गरे पनि, दान गरे पनि, जप तप गरे पनि, तीर्थ व्रत गरे पनि तपाईँका पाप नष्ट हुँदैन। ती व्रतले, ती जपले, ती तपले, ती तीर्थले, ती कुनै पनि तपाईँका कर्मले तपाईँका पाप नष्ट हुँदैनन्। तिनमा पाप नाश गर्ने क्षमता छैन भनेर पक्का हुनुपर्छ है। पाप नाश केले हुन्छ त भन्दाखेरि पाप नाश भगवानका कृपाले र भगवानका दृष्टिले मात्रै हुन्छ। यदि तपाईँले गरेको तीर्थ भगवानको दृष्टिमा पर्यो भने तपाईँको पाप नाश हुन्छ। तपाईँले गरेको दान भगवानलाई खुसी गर्ने उद्देश्यले छ भने तपाईँको पाप नाश हुन्छ। नभए दानले मात्रै हुँदैन। रित्तो दान, रित्तो तीर्थ, रित्तो व्रत भगवान बिनाको भनेको, रित्तो भनेको के भन्दा जसमा भगवान सम्पुटित छैन, जहाँ भगवान जोडिएको छैन। तपाईँले दान त गर्नुभयो, तर दान गर्दाखेरि म दान गर्नेवाला, यो दान लिनेवाला, आफूलाई दाता सम्झेर, सम्पत्तिको मालिक आफूलाई सम्झेर, भगवानलाई नसम्झिकन तपाईँले दिने भएर आफूलाई दाता सम्झेर दान गर्नुभएको छ भने त्यो दानमा भगवान छैनन्। त्यो दानले तपाईँको कुनै पाप नाश गर्दैन। त्यो खेर गयो, सम्पत्ति मात्रै खेर गयो। त्यो तपाईँले मुठो पारेर पानीमा फाल्नु र त्यो कसैलाई दान गर्नु बराबर हो। आगो लगाइदिनु र पानी कसैलाई दिनु बराबर हो। त्यो दानको केही पनि फल प्राप्त हुँदैन।
दानमा भगवान जोडिएको हुनुपर्छ, तीर्थमा भगवान जोडिएको हुनुपर्छ, व्रतमा भगवान जोडिएको हुनुपर्छ, पुण्य कर्महरूमा भगवान जोडिएको हुनुपर्छ, यज्ञ यागादिमा भगवान जोडिएको हुनुपर्छ। यदि तपाईँले ती कर्महरू गर्दाखेरि शुभ कर्म हुन्, शुभ कर्म गर्नु हुँदैन भनेको होइन, गर्नुपर्छ, तर भगवान जोडेर गर्नुपर्छ। जसले भगवान जोडेर गरेको छ त्यसलाई चाहिँ फल प्राप्त हुने। त्यसो भए तीर्थ जाँदा कसरी जाने, कसरी जोड्ने त भगवान भन्नु होला। तपाईँले दान गर्दै हुनुहुन्छ, यो भगवानले मलाई अलिकति बढी दिनुभयो, मलाई आवश्यक, मेरो आवश्यकताभन्दा बढी मेरो भगवानले मलाई दिनुभयो। किन दिनुभयो त भन्दा यो अलि दयालु छ, यसको मनमा अलिकति पूर्वजन्मका पुण्य कर्महरू बढी छन्, यो अहिले सबैलाई हेर्न सक्छ, अलिक विवेक यसको बढी छ, बुद्धि छ, कर्मले गर्दा यो शुद्ध भएको छ। त्यसो भए मैले यसलाई बढी दिएँ भनेदेखि यसले नपुग्ने मान्छेलाई इमान्दारीपूर्वक दिन्छ र मेरा अरू भक्तहरू नपुग्दा भाग्य नभएका, कर्म नबुझेका, बिचरा दुखी भइरहेका संसारका प्राणीलाई पनि यसले दया गरेर दिन्छ भनेर मेरो भगवानले मलाई बढी दिनुभएको है, बढी मेरो भागको होइन भनेर त्यसरी सम्झेर आफूलाई चाहिने आवश्यकताभन्दा बढी यावत भ्रिएत जठरम यावत सोत्तुम देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमरति। आफूलाई जतिले पेट भरिन्छ, जतिले अतिथि सत्कार प्रेमपूर्वक हुन्छ र जतिले शरीर ढाकिन्छ त्यति मात्रै मेरो लागि दिएर त्योभन्दा अधिक मलाई दयालु र पात्र सम्झेर भगवानले दिनुभएको र यो बढी भएको चाहिँ कसलाई पुगेको छैन, त्यो मेरो होस् कि अर्काको होस् त्यसलाई दिनुपर्छ भनेर त्यसरी यो दिन्छ भनेर मलाई अधिकारी सम्झिनु हो, मेरो सौभाग्य हो, त्यसो भए मलाई बढी दिनुभयो, यो मैले दिनुपर्छ। मेरो भगवान यसबाट के हुनुहुन्छ त भन्दा भगवानले मलाई बाँड्नका निमित्त बढी दिएको, मैले यसरी दिएँ भनेदेखि मेरो भगवानको कैङ्कर्य हुन्छ, सेवा हुन्छ र यसबाट मेरो भगवान खुसी हुन्छ। त्यस कारणले भगवानको खुसीका लागि मैले दान गर्दैछु भनेर दानमा भगवान जोड्ने हो। तीर्थमा भगवान कसरी जोड्ने हो त भन्दाखेरि तीर्थ जाँदाखेरि यी तीर्थ चाहिँ भगवानका क्षेत्र हुन्, यी क्षेत्रमा भगवानले भ्रमण गर्नुभएको, यी क्षेत्रलाई भगवानले आफ्ना चरणले हिँडेर पवित्र गर्नुभएको, यी तीर्थमा पवित्र छन्, यी क्षेत्र पवित्र छन्। त्यसरी भगवानले अङ्गीकार गरेका यी तीर्थहरूमा क्षेत्रहरूमा म पनि भगवानको, यो क्षेत्र पनि भगवानको। मैले भगवानका क्षेत्रमा घुम्दा मेरा भगवानलाई खुसी लाग्छ, हो ऊ मेरा क्षेत्रमा घुम्दैछ, मेरा क्षेत्रलाई सम्मान गरेर आयो भनेर यो तीर्थ क्षेत्रमा घुम्दाखेरि मेरो परमात्मा खुसी हुन्छ। त्यस कारणले म तीर्थ गएको भन्नुभयो। तीर्थ गएर दुनियाँभरिको पाप गरिरहेको छु, त्यहाँ गएर पखालिएर आउँछु र पाप पखालिन्छ अनि त म पवित्र भइहाल्छु भनेर त्यो आफ्नै मात्रै पाप पखाल्न नुहाउनका लागि मात्रै तीर्थ जाने हो भने त्यो तीर्थले काम गर्दैन। त्यहाँ जानु मेरो भगवानको खुसीका लागि, मेरो भगवान खुसी हुन्छन् यो तीर्थमा जाँदा। मैले भगवानका क्षेत्रमा घुम्नु भगवानको भएको हुनाले मेरो कर्तव्य हो, म जानुपर्छ। त्यसो हुनाले मैले मेरो भगवानलाई खुसी गर्न तीर्थ गरेँ, व्रत गरेँ, जप गरेँ, तप गरेँ, जे गरेँ मैले भगवानलाई खुसी गर्न भनेर हरेक चिजमा भगवान जोड्नुभयो भने तपाईँको त्यही कर्म चाहिँ वैकुण्ठ दिनेवाला हुन्छ। भगवान जोड्न सक्नु भएन भनेदेखि राम्रो सप्रियो भने स्वर्गसम्म दिन्छ, नसप्रियो भने यही जन्म मरण हुन्छ, त्यसले केही पनि फल दिँदैन। त्यस कारणले दान तपादीहरूले हुँदैन भनेको गर्न जानेन भने हुँदैन भनेको, हुँदै हुँदैन भनेर फेरि गर्ने छोड्दैन होला, दान गरेर केही हुँदैन भन्थे गुरुजीले, अब भइहाल्यो केही दिनु पर्दैन भनेर भएको पनि त्यस्ता सडाएर राख्नु होला, त्यसो कारणले गर्नु होला। श्रद्धै नभए कसैले त खाला दिनु होला दिन्छ, तर केही नहुनुभन्दा केही त होला, तर छ भने धेरै दिइराख्नु होला, दिनुमा त केही फरक परेन। तर दिएको यदि धेरै पाउन चाहनुहुन्छ भने विधिले दिनुहोस्, बुझेर दिनुहोस् र भगवान्लाई जोडेर दिनुहोस् भनेको, जोडेर गर्नुहोस् सबै कर्महरू, यसरी गर्नुपर्छ। त्यसो हुनाले के भन्नु त तस्य श्रवण मात्रेण सर्व पापक्ष, यसरी पाप नाश हुने हो। पाप नाश हुनका लागि जसरी गङ्गा जानु, गङ्गामा गएर के हुन्छ भन्दा तपाईँले नुहाउनुभयो, तपाईँले गङ्गाजीलाई पाप दिनुभयो, सारा हर गङ्गे भागीरथी हर हर भनेर तपाईँले पापम हर, दुःखम हर, तापम हर, शोकम हर, रोगम हर, सबै हर भनेर हरण गरेर मेरो सबै हरण गरेर लैजाऊ, मलाई शुद्ध बना, पवित्र बना भनेर उफ्री उफ्रिकन नुहाउनु त भयो। अनि तपाईँले नुहाएको त आइहाल्यो, जम्मै पापको गठरी मात्रै बोकेर ल्याएको छ, राम्रो के कसरी ल्यायो भनेको त के ल्याउँछ र यो संसारमा डुबेकाले के फोहोरै ल्याउने त ठिकै छ, अब ल्याइहाल्यो आइहाल्यो, अब जे भए सफा गरिदिनु पऱ्यो भनेर गङ्गाजीले त तपाईँका पाप त लिइदिनु भयो। लिएपछि ती पापहरू तपाईँले त्यहाँ भगवानको नाम याद गरेर नुहाएको भएपछि के गर्छन् त उनले भन्दा त्यो उनले भगवानको याद गर्ने बित्तिकै भगवानका भक्त सन्तहरू जान्छन् त्यहाँ र सन्तहरूले पनि नुहाउँछन्। सन्तले नुहाउँदाखेरि यति दुनियाँभरिका पापीहरू आएका थिए र यिनीहरूले चाहिँ पापमा हर, तापमा हर, शोकमा हर, दुःखमा हर, दारिद्र्यमा हर, सबै हर भनेर दुःख दारिद्र्य पाप र ताप सन्ताप दुःख रोग पाप सबै जुन मलाई दिएर गएको छ यो गठरी पोको पारेर। महात्माजी तपाईँ मेरो कल्याण गरेर भारी भइरहेको थियो मलाई यो दुनियाँको पाप बोक्दा बोक्दा, हजुर आउनुभएछ र यो गठरी बोक्दिनन्, हजुरले लग्दिनन् भनेर त्यो गठरी जम्मै महात्माका जिम्मा लगाइदिन्छ। अब महात्माले पनि अब गङ्गाजीमा गएर गङ्गाजीको शुद्धिकरणका लागि महात्मा जान्छन्। हेर्नुहोस्, वैष्णवहरूले गङ्गाजी नुहाउँदाखेरि गङ्गाजीबाट वैष्णव पवित्र हुने होइन, गङ्गाजीमा वैष्णवले नुहाइदिँदाखेरि गङ्गाजी पवित्र हुने, त्यो भावना छ। किन गङ्गाजी पवित्र हुन्छन् भन्दाखेरि हृदय माने जसको हृदयमा गदाधर भगवान विराजमान हुनुहुन्छ, भगवानलाई याद गरेर जो गङ्गाजीमा स्नान गर्छ त्यसले दुनियाँका पापहरूलाई पनि आफ्नो जिम्मा लिन सक्छ र गङ्गाजीलाई शुद्ध गर्न जाने। अरू चाहिँ गङ्गाजीमा पाप पखाल्न जान्छन्, तर भगवानका भक्तहरूले गङ्गाजीमा नुहाइदियो भनेदेखि के हुन्छ त भन्दा गङ्गाजी शुद्ध हुन्छ।
गङ्गाजीलाई शुद्ध गर्न जान्छ वैष्णव भनेको छ भने वैष्णवहरूले पनि हामी पनि अरूकै जस्तो पाप नाश गर्ने गङ्गाजीमा जान्छौँ, पाप पखाल्न जान्छौँ भनेर सोच्यो भने गलत कर्म भयो कि भएन? हो, यसरी वैष्णवले के गर्नुपर्छ, के सोच्नुपर्छ, वैष्णवको तरिका के हो कर्म गर्ने भन्ने बुझ्नुपर्छ। त्यो नबुझी गऱ्यो भनेदेखि वैष्णवै भएर पनि भएन भने त्यही कारणले है बुझ्नुहोस्। त्यस कारणले के गर्नुपर्छ भने गङ्गाजीलाई त्यसरी ती पापहरू महात्माका जिम्मा लगाएपछि महात्माले के गर्छन्, हृदय तस्तो हृदयमा के हुन्छ त गदाधरम, गदाधर भगवान्लाई हृदयमा बसेको देखेपछि ल प्रभु यो दुनियाँले गङ्गाजीलाई पाप दिएछन्, बिचारे भारी बोकाएर हामीलाई दिँदैन, अब हाम्रो त हजुरभन्दा बाहेक अर्को कोही छैन, अरू कसलाई दिउँ, हाम्रो त होइन, त्वमेव माता च पिता त्वमेव आमा हजुर, बुवा हजुर, भाइ हजुर, बन्धु हजुर, आफ्नो हजुर, अर्काको हजुर, सबै जे हो हाम्रो त सर्व त्वमेव सर्वम, हाम्रो सर्वस्व भनेको हजुर हो भने हामीलाई जे मिल्छ त्यो हजुरको हामीले कसलाई दिने, यो जुन यो पापको गठरी भेटाएका छन् हामीलाई यो जिम्मा लगाएका छन् र यो हजुरका चरणमा भनेर ती महात्माले लगेर भगवानका चरणमा ती तपाईँहरूका जुन पाप चढाइदिन्छन्। अनि चढाइदिएपछि के हुन्छ, भगवानले आफ्नो गदाले ती पापहरूलाई पिसेर चूर्ण बनाएर नाश हुन्छ। कसले गर्यो त पाप नाश? गङ्गाले गरे। गङ्गालाई दिएका पापहरू महात्माले उपकारी बनेर ती जम्मै पाप भगवानका जिम्मा लगाइदिएर तपाईँहरूलाई पाप मुक्त गर्नुभयो। यो अलग अलग भूमिकालाई बुझ्नुपर्छ, कसरी हुन्छ भनेर यसरी कर्म गर्ने त्यसो हुन्छ। वाजपेय फलम प्रोक्तम नाता परतरम नृणाम। यो एकादशीको व्रतका समान वाजपेय आदि गरेका ठुला ठुला यज्ञ गरेर त भन्यो, तर विधि नपुर्याइकन गरेका यज्ञहरूले त्यो फलै दिँदैन। जति ठुलो यज्ञ गरे पनि त्यो केही पनि होइन, त्यो भुस हो। भुसको ढेर जतिसुकै ठुलो भए पनि त्यसले त्योसँग हामीलाई के मतलब छ? चामल दुई मुठी पायो भने पकाएर खान पाइन्छ बरु होइन, खोले पकाएर पनि यसो पेट भरिएला। तर भुसको चाहिँ तपाईँको पुरै पहाडै डङ्गुरै भेटायो भने भुसका डङ्गुरसँग तपाईँलाई के मतलब हो? त्यस्तै संसारका कर्महरू यज्ञ यागादीहरू भनेको भगवान बिर्सेर गरेका कर्महरू भुसको डङ्गुर जस्ता हुन्, तिनमा केही पनि सार छैन, तिनबाट हामीलाई केही पनि लाभ हुँदैन। हामीलाई लाभ हुने भनेको एकै मुठी भयो भने चामल भेट्यो भने त्यसले चाहिँ बरु पेटको भोक मर्ला, फाइदा होला, तर चामल मुख्य हो, भुस मुख्य होइन। त्यसैले भगवान बिर्सेर गरेका कर्म भुस बराबर हुनु भने भुस बराबर भयो भने ती भुसले केही पनि काम गर्दैन, जति ठुलो डुङ्गुर भयो भने केही फरक पर्दैन है त्यसले। त्यसैले तमासामा भुल्नु हुँदैन, रमितामा भुल्नु हुँदैन। हामीले कहिले पनि रमिता तमासामा भुल्दा भुल्दै त यो गति भएको छ। अझ पनि वैष्णव भएर सौभाग्यले जन्म जन्मान्तरको कर्मद्वारा भगवानले कृपा गरेर भगवानको शरणागति जस्तो उत्तम फललाई प्राप्त गरेर पनि अझ भुसकै डुङ्गुरमा आकर्षित हुने। त्यसो हुनाले हामी कहिल्यै पनि भुसको डुङ्गुरतिर आकर्षित हुनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। यो भुसका डुङ्गुरहरू जति थुपारे पनि यसले केही फाइदा छैन, देख्न मात्रै ठुलो देखिया हो, चमत्कार मात्रै हो, त्यसमा केही छैन। पापिनाम पाप शमनम जयन्ती व्रतमुत्तमम, पापीहरूका पाप शमन गर्नमा जयन्ती एकादशी जस्तो उत्तम एकादशीहरू केही छैन, किनकि यसमा वामन भगवान साथमा हुनुहुन्छ। जसका साथमा वामन भगवान हुनुहुन्छ त्यस्ता भगवान साथमा भएपछि त्यहाँ पाप नाश गर्न कोही आपत्ति छैन, सबका पापहरू नष्ट गर्न सक्नुहुन्छ। नाता परतरा राजन नवै मोक्ष प्रदायिनी, यो एकादशी जस्तो अरू कुनै एकादशी छैनन् जसले मोक्षसम्मको फललाई दिन सक्छन्, यो सामर्थ्य राख्छन्। एतस्मात् कारणात् राजन कर्तव्य गतिमिच्छताम, यस कारणले एकादशीको व्रत विधिवत रूपमा इमानदारीपूर्वक भगवानले भने जस्तै गरेर गति मिच्छताम भनेको गति चाहने व्यक्ति, मेरो गति होस् दुर्गति नहोस् भनेर चाहन्छ यदि कसैले भने त्यसले चाहिँ इमानदारीपूर्वकै गर्नुपर्छ भनाए, इमानदारीपूर्वक व्रत गर्ने भनेर यसरी भन्नु। वैष्णवैर्मम भक्तैस्तु मनुजै मत्परायणे नभस्ये वामनो यस्तु पूजितैस्तै जगत्त्रयम्। अब यहाँ कस्तो भन्नु, यहाँ दुईटा व्यक्तिलाई गर्नुभयो, हेर्नुहोस्। वैष्णवै मम भक्तैस्तु, एकजनालाई वैष्णव भन्नुभयो, एकजनालाई मम भक्त भन्नुभयो, मेरा भक्त भन्नुभयो। अब यहाँ यी पनि कस्ता भन्नु नि, मम भक्त भन्नाले पनि कस्ता त भन्दा देवतान्तर उपायन्तर छोडेकालाई भगवानले मेरा भक्त मात्रै भन्नुभयो, बाँकीलाई वैष्णव भन्नुभयो नि। होइन, वैष्णवको अलगै ठाउँ राख्नु, छुट्टै नाम लिनुभयो। वैष्णवहरूको स्थानै फरक छ, वैष्णवहरूको लागि हेर्ने तरिकै फरक छ, भगवानको गतिविधि नै फरक छ। त्यस कारणले वैष्णवै भन्नु, वैष्णव भनिसकेपछि वैष्णव पनि भक्त, भक्त पनि भक्त, सबै उस्तै त हुने, के फेरि एउटै भनिदिया भए भइहाल्छ, किन वैष्णव अलग भक्त अलग भन्नु पर्थ्यो त भन्दा यहाँ दुइटैको फरक छ, त्यस कारणले दुइटै देखाएको बुझ्नुपर्छ। वैष्णवै वैष्णवहरू त छँदैछन्, तर मम भक्त यस्तो मेरा भक्तहरूले पनि मनुजै भन्नुभएका मनुष्यहरू तीन किसिमका बताए। वैष्णव अलग गर्नुभयो, भक्त अलग गर्नुभयो र मनुजै मनुष्यहरू भनेर तीन किसिमका भन्नुभयो। यो संसारमा तीन किसिमको स्वभाव भएका मान्छे देखाउनुभयो यहाँ। एक त वैष्णव छन्, एक त भक्त छन्, एउटा चाहिँ के छन् भन्दा सामान्य मनुष्यहरू छन्। अब यहाँनिर के बुझ्नुपर्छ तपाईँहरूले, वैष्णव त वैष्णव भएर भगवान भन्दा इतर अरू कुनै देवताको नाउँ पनि लिँदैन र अरू देवता कहाँ कहिले झुकिएर पुगिहाल्यो भने त्यहाँ पनि आफ्नै भगवान देख्छन्, त्यस्तालाई चाहिँ वैष्णव भनियो। अब भक्त भनेका को त भन्दाखेरि गौरा पुज्ने, तीज पुज्ने, शिव पुज्ने, दुर्गा पुज्ने, काली पुज्ने, भूत पुज्ने, भैरव पुज्ने, सबै पुज्ने, जम्मै पुज्ने मात्रै मैले धेरै पाउँछु भनेर धेरै पुजेर धेरै पाउनका लागि लम्किराखेकाहरूलाई चाहिँ मम भक्त, त्यसलाई मम भक्त भने होइन।
ती पनि होइन भगवानका भक्त। ती सबै पनि छोडेर वैष्णव हुन नसकिकन भगवानको श्रद्धा चाहिँ गर्ने, भगवानलाई चाहिँ मान्ने, तर वैष्णव हुन नसक्ने, अरू देवताभन्दा भगवानै श्रेष्ठ हुन् भन्ने चाहिँ जानेका छन्, बुझेका छन् र भक्ति गर्नु पर्यो भने भगवानकै भक्ति गर्छन्, भगवान कहीँ जान्छन्, जान त भगवानलाई मान्छन्, तर शरणागत हुन सक्दैनन् भने तिनलाई भगवानले के भन्नु त मम भक्त, मेरा भक्त भन्नु। तीभन्दा बाहेकका अन्य भूत भैरव इत्यादि चण्डाल जति छन्, जे जे छन्, नाउँ गोत्र नजानेका जुन जम्मै देवताहरू इष्ट कुल भनेर जम्मैका पछि पर्नेहरूलाई मनुजै सामान्य मनुष्य मान्नु। अनि हामी कुन श्रेणीमा छौँ ल हेर्नुहोस्। सामान्य मनुष्यभन्दा भक्त श्रेष्ठ भए, भक्तभन्दा चाहिँ के भयो त भन्दाखेरि वैष्णव श्रेष्ठ भए। यसरी तीन श्रेणी गर्नुभयो नि भगवानले। वैष्णवै मम भक्त यस्तो मनुजै मत परायणै भन्नु, जो मेरा परायण मनुष्यहरू छन् भन्नु, सामान्य मेरा परायण मनुष्यहरू भन्नु हो। यसरी तीन भाग लगाइदिनु भगवानले नै लगाउनु, कसै मान्छेले लगाएको होइन भने आफूले श्रेणी उच्च श्रेणी लिने कि अनि एकअर्काको ईर्ष्या गरेर आफू चाहिँ तलै भएर पनि माथिकासँग ईर्ष्या गरेर है तिमीहरूभन्दा म के कम भनेर पाखुरा सुर्किने, पाखुरा सुर्किनेको घाटा छ। पाखुरा नसुर्किनु। शास्त्रले बताएको भगवानको आज्ञा अनुसार यो श्रेष्ठ हो भनेको छ भने त्यो श्रेष्ठमा पुग्नुहोस् न, त्यहाँ पुग्ने कोसिस गर्नुहोस् न, उक्लिनुहोस् न त्यहाँबाट। हो, त्यो चाहिँ बुद्धिमानी हुन्छ। तर भए बडा ठुला भएर ठुला पल्टेका कोही कोही भन्छ तिमीहरू वैष्णवहरू हाम्रो हातको खाँदैन भने हामीले तिम्रो हातको खाँदैन, अन्त नखाउनु त अब के बिग्रियो त? अब तल तिमीहरूलाई बसिराख्ने अनि माथिबाट दिएको पनि नखाने हो भने त नखानेलाई नखाऊ त के बिग्रियो त? दुःख मान्नु हुँदैन त्यहाँनिर। नखाए नखा बिचरा भाग्यमा भएको खान्थ्यौ त भन्नु पऱ्यो तिनीहरूलाई, होइन? बुझ्या भएको खान्थ्यौ त भन्नु पऱ्यो क्या, त्यसो कुरा जान्नु पऱ्यो नि। त्यस कारणले यी कुराहरू हामीले जान्नु जरुरी छ, आवश्यक। भगवान स्वयं छुट्याउँदै हुनुहुन्छ, हामीले छुट्याएर त तपाईँलाई रिस उठ्थ्यो होला। भगवान्ले छुट्याएको वैष्णवै मम भक्त यस्तो मनुजै, सामान्य मनुष्यलाई अलग श्रेणीमा राख्नुभयो, जसले भूत भैरवहरू मात्रै मानेका छन्, अरू त भूत भैरव भन्दा भगवान श्रेष्ठ हुन् भन्ने छन्, तिनी शरणागत मात्रै हुन सकेका छैनन्, बाँकी त सबै भगवानमा आस्था पुर्याएका छन्। तिनीहरूलाई एक सिँढी माथि चढिसके अनि त्यहाँभन्दा माथि वैष्णव हुनु भनेको अन्तिम सिँढी हो, त्योभन्दा माथि कुनै सिँढी छैन। त्यसकारणले तीन श्रेणीमा गर्ने हो भगवानले। यी सबै व्यक्तिहरू नमस्ते वामनो यस्तो पूजितै पूजतस्तै जगत्रयम, जसले वामन भगवानको पूजा आराधना गर्यो यो एकादशीमा, ती सबै तीनै श्रेणीका व्यक्तिहरूले तीनै जगतमा कोही बाँकी रहेन पूज्न, सबैको पूजा गर्यो। तीनै श्रेणीकाले पूजा गर्यो भगवानको वामनको भने एकादशीका दिन ती सबैको पूजा चाहिँ भगवानको पूजा भइसकेपछि सबैको पूजा गर्यो, त्यसले कोही बाँकी रहेन। पूजितम नात्र सन्देह ते यान्ति हरिसन्निधिम। यस प्रकारले श्रद्धापूर्वक भगवान हरि वामनमा श्रद्धा राखेर पूजा गरेको छ भने यसमा कोही सन्देह छैन कि हरिसन्निधिम एक दिन न एक दिन त्यसले हरिको सन्निधि प्राप्त गर्छ, हरिको ठाउँ पाउँछ त्यसले, त्यो त्यसबाट छुट्दैन, त्यसलाई भगवानले छुटाउनुहुन्न। वामन पूजितो येन कमलै कमले क्षणै, केले पूजा गर्ने त वामन भगवानको? अरूले त तुलसी फुलले अर्चना गर्थ्यौँ, आज केले गर्ने हो त भगवानको अर्चना पूजा? भगवानको पूजा गर्ने साधन सामान के हो त भन्दा वामन पूजितो येन कमलै कमले क्षणः, कमलका फुलले पूजा गर्ने। कमल फुलेको छ नि अहिले सबैतिर तलावहरूमा, चट्ट कमलका 108 फुल लिएर आउने, ओम केशवाय नमः प्रेमपूर्वक एउटा चरण फुलमा यसरी फुल चढाउँदाखेरि पनि यसरी पूजा गर्छ, अक्षताले पूजा गर्नु पऱ्यो। यसरी कसैलाई गाली गर्नु त मरिजा त बेकामको छस्, कामै छैन तेरो भनेर कसैलाई श्राप्नु पऱ्यो भने यसो गर्ने, हाम्रोतिर त बेकामको छस्, खत्तम रहेछस् त भन्नु पऱ्यो भने यसो गर्ने। अब त्यसरी पूजा गर्छौँ हामी, त्यसरी पूजा गर्ने होइन, फुल त्यसरी फाल्ने होइन, अक्षता त्यसरी फाल्ने होइन। कुनै चिज पनि चढाउनु पऱ्यो भने देव तीर्थ भनिन्छ, त्यो देव तीर्थद्वारा यसरी ओम केशवाय नमः एउटा कमल चढायो, ओम नारायणाय नमः अर्को कमल चढायो, ओम माधवाय नमः हातको अग्रभागमा देव तीर्थबाट यसरी सम्मानपूर्वक इज्जतपूर्वक यसरी भगवानका चरणमा फुल चढाउने हो, तुलसी चढाउने। यसरी फालेको त केही काम लाग्यो, खत्तम रहेछ यो त भन्नु पऱ्यो भने भन्छु कि तपाईँ सबैको बानी छ नि, है त्यसले त बेकार गरिसक्छ भन्नु पऱ्यो भने यसरी गर्छ। अनि अक्षता फाल्दा यसो गऱ्यो भने भगवानको हेला गरेर हुन्छ कि हुँदैन? जान्नुपर्छ, विधि सबै जान्नुपर्छ। तपाईँ हामीलाई मजाक जस्तो लाग्छ, विधि किन बनायो त? सम्मान हुन्छ त्यसले, अपमान हुन्छ त्यसले। विधिद्वारा अपमानित भयो भने पूजा अपमान गरेर गरियो भनेदेखि फल पाइँदैन भनेको रिसाउँछ नि त देवता। तपाईँको घरमा आएर कसैले भन्यो ल मेरो घरमा पाहुना आयो, ल यसलाई त अब नुहाइ धुवाइ गरिदिनु पऱ्यो भनेर त्यहाँ दुध खन्यायो, दही खन्यायो, सबै घिउ मह इत्यादि गहुँ गोबर जम्मै खन्याएर पूजा गरिदिनु, बिचरा पाहुना बनेर आएको थियो, राम्रो लुगा लगाएर आएको थियो, आहा कति राम्रो गरिदियो भनेर खुसी होला कि पात भएर किन आएको यहाँ भन्ला, के भन्ला? हो, त्यसो हुनाले हाम्रो अब जस्तो शिवजीको पूजा गर्छौँ, अरूको पूजा गर्छौँ, त्यही चढायो, गौराको पूजा गर्छौँ, त्यही दुध चढायो, त्यही दुध दही चढायो, त्यही दुनियाँ चढायो, लुगा फेर्नु छ, न केही गर्नु छ, त्यहाँ सबै कपडा चढाइदियो, त्यही फुल चढाइदियो, त्यही माथि पछि त्यो पूजा गर्ने मान्छेलाई नै त्यो साफ गर्नु भने घिन लाग्छ। जब त्यही पूजा गर्ने मान्छेले त्यो पूजा गरेका ठाउँमा साफ गर्दा घिन लाग्छ लाग्यो भने तपाईँ इमान्दारले भन्नुहोस् त, आफ्नो छातीमा हात राखेर, जब तपाईँले आफ्नो पूजा गरेको ठाउँ नै साफ गर्दा तपाईँलाई नै घिन लाग्दैछ भने त्यो देवतालाई तपाईँको सम्मान भनेर तपाईँले जो पूजा गर्नुभयो त्यसलाई कति घिन लाग्यो होला तपाईँले त्यो पूजा फाल्दाखेरि भने त्यो सम्मानपूर्वक पूजा गर्न सिक्नुपर्छ। त्यस कारणले पूजा भएन, तिमीहरूको यो तरिका भएन, यसरी भनेको होइन पूजा गर्न भन्यो भने है तिमीहरूलाई जान्दछौ खुबै, हामीले जानेको छैन, हाम्रो चाहिँ भएन, जे पनि भएन भन्छ भने अझ बटारिन्छ त्यही भने यो त गलत भयो नि त, गल्ती भयो बा, यसरी होइन, यसरी गर, सुधारेर गर भन्दाखेरि दुःख मान्ने होइन नि त। ए गल्ती भएर रहेछ, राम्रोको लागि पो गरेको हो त, मैले राम्रो गर्नु पर्थ्यो त, खोइ मैले किन यस्तो गल्ती गरेँ त भनेर आफूले बुझ्ने हो नि त्यो कुरा। तर बुझ्दैन मान्छे, ईर्ष्या हुन्छ, डाह हुन्छ, सही कुरा भन्ने त पचाउँदैन, तितो हुन्छ त्यो सत्य, अनि बिचरा पचाउँदैन, अनि त्यही गर्छ, त्यही गरेर बिचरा फल पाउँदैन, मर्छ, बाँच्नका लागि गरेको छैन, मर्छ। यस कारणले राम्रो उपदेश पाएको बेलामा आहा म कति सौभाग्यशाली रहेछु, मेरो त कति तरिका बिग्रेका रहेछन्, म त झन्डै यति दुःख उठाएर फस्ने थिएँ, आज मैले कति राम्रो यस्तो उपदेश गरिदिने मान्छे पाएँ, कति राम्रो मैले ज्ञान पाएँ, अबदेखि त म किन बिगारेर गर्थेँ र मेरो भगवानको पूजा, मेरो आराध्यको पूजा म त कति सम्मानपूर्वक गर्छु भनेर सिकेर पो जाने हो त बा, त्यहाँ दुःख मान्ने त होइन नि, तर मान्छेको बानी त्यस्तो छैन हो, यो कुरा जान्नुपर्छ भन्नुभयो है। नवस्यस्यासिते पक्षे जयन्ती एकादशी दिनम तेनार्चितं जगत सर्वं त्रयो देवा सनातनाः। जसले भगवान वामनको पूजा गर्यो त्यसको पूजा गर्न कोही बाँकी रहेन, तीनै जगतलाई त्यसले पूजा गर्यो। तर पत्याउँछ कहाँ? वामन एकादशी यहाँ चलिरहेको होला अथवा कुनै अर्को चिज चलिरहेको होला, उता गौर छ भने यता पूजा अलिअलि गरेर अर्चना गरेर जस्तो यहाँ पनि ठिक्क पारेर अर्कातिर पनि ठिक्क पार्न पुगिहाल्छौँ हामीहरू। त्यहाँ ठिक्क नपारे मेरो गाउँले रिसाउने हो भने तिनको मन राख्दैन भने अब त्यो के मन राख्नु, त्यो यहाँ 60 किलो छोडेर मन राख्नु 40 किलो राख्नु उहाँ जाने हो, 60 किलो राखेको बढी होला, जुनमा राखेको क्विन्टल पुर्याउनु पऱ्यो नि त। सबै एकै ठाउँमा राख्नुहोस्, मन एकातिर 60 किलो एकातिर नराख्नु, 40 किलोको एक मन हुन्छ नि, हो त्यो 40 किलो एकातिर नफाल्नुहोस्, बेकारमा त्यति घाटा किन गर्नुहुन्छ? कसैको मन नराख्नुहोस् यो दुनियाँमा, भगवानको मन राख्नुहोस्। भगवानको जसले मुक्ति दिने हो, जसले जन्म दिएको हो, जसले पालिरहेको छ, जो अन्तर्यामी रूपमा भएर जसले हामीलाई जिउँदो बनाइरहेको छ, हो त्यो परमात्मालाई चिन, उसको मन राख भइहाल्छ। उसको मन राखेपछि सबैको मन अटोमेटिक रहन्छ। अन्तर्यामी रूपमा बसेर सबको मन उसले परिवर्तन गरिदिन्छ। ब्रजवासी गोपीहरूले यज्ञ गरिरहेको बेलामा भगवानले खाना माग्नु भएको छ भन्दाखेरि खाना बोकेर जान त गइहाले, यता अब पतिले मार्ने हुन्, हामी त फर्किँदैनौँ भन्दै थिए, लाटी रहेछौ तिमीहरू, के को भगवानले कारण मेरोतिर मन लगाएका मान्छेको कसैले मन बिगार्छ, कसैले दुःख दिन्छ? म त सबका मनमा बसेको छु नि त, कसको मन कसरी बदल्नुपर्छ मेरै कृपाले मन बदलिन्छ। तपाईँले तिनीहरूको मन राख्नु गएर झन् रिसाउलान् बरु के हो होला, तिनको मन तपाईँ राख्न सक्नुहुन्न। तपाईँले तिनलाई छोडेर भगवानको मन राख्नु भने तिनको मन भगवानले राखिदिनुहुन्छ र तपाईँका अनुकूल बनाइदिनुहुन्छ, त्यो तागत हुन्छ। त्यसो हुनाले तपाईँ त्यतातिर मन राख्ने किन जानुहुन्छ? तपाईँ हाम्रो तागत छैन, कसैको मन राख्न सक्दैन हामी। यो संसारमा तपाईँले कसैलाई खुसी गर्छु भनेर प्रयास गर्नुहुन्छ भने तपाईँ जस्तो मूर्ख कोही पनि होइन। यहाँ कसैलाई कोही खुसी राख्न सक्दैन, तर जसले भगवानलाई खुसी राख्न सक्छ त्यसको दुनियाँमा कोही दुखी हुनै सक्दैन, सबै त्योसँग खुसी हुन्छन्, किनकि सबैका मनमा भगवान बस्नुभएको छ। भगवानले मन परिवर्तन गरिदिन चाहनु भने सबैलाई तपाईँका प्रति खुसी बनाइदिनुहुन्छ। तपाईँले मेहनत गर्यो भने तपाईँ सक्नुहुन्न। त्यस कारण तपाईँले सबैको मन खुसी राख्न चाहनुहुन्छ भने भगवानको मन खुसी राख्नुहोस्। भगवानको मन कसरी खुसी हुन्छ, मेरो भगवान मसँग कसरी खुसी हुन्छन्, त्यति मात्रै गर्नुहोस्। तपाईँसँग दुखी कोही हुँदै हुँदैन, सबै तपाईँका अनुकूल भगवानले बनाउँछन्, यो विश्वास गर्नुपर्छ। नमस्या जयन्ती एकादशी तेन अर्जितम जगत्रयं देवा सनातन, सम्पूर्ण जति 33 कोटी देवता भनिन्छन् जम्मै पूजा भए, एउटा पनि बाँकी छैन। पेटमा खाना हालिसकेपछि आँखो त भोगेर कठै गर भनेर अलग्गै आँखालाई पुछेर खुवाउनु पर्दैन, त्यही पेटले आँखालाई दिइहाल्छ, कानलाई दिइहाल्छ, नाकलाई मुखलाई सबलाई दिन्छ। रुखको जरोमा पानी हालेपछि जरोले सबै हाँगा बिगा फुल फल सबैलाई दिन्छ, कोही भोको रहँदैन, पुरै रुख अगाउँछ। त्यसै गरी भगवान नारायणको पूजा गरिसकेपछि कोही देवता पनि भोको रहँदैन, कोही पनि रिसाउँदैन, सबै खुसी हुन्छन्। भनेपछि किन अरू देवता कहाँ हम फाल्नुहुन्छ, किन गोरा टाउकामा राखी राखी नाच्नुहुन्छ बेकारमा, केही हुँदैन त्यो टाउकामा राखेर किन नाच्ने, बरु शालिग्राम भगवान टाउकामा राखेर नाच्नुहोस् न, कति आनन्द आउँछ। यो कुरा बुझ्नुहोस्, यो कुरालाई जान्नु जरुरी छ। त्यो गोरा टाउकामा राखेर नाचेर गोरा खुसी गर्न खोजेर गोरा कहिले खुसी हुन्नन्। भगवानको पूजा गरेर तपाईँ नाच्नु हो भने गोरा तपाईँसँग अटोमेटिक खुसी हुन्छन्, उनले दिने आशीर्वाद तपाईँलाई आफै दिइहाल्छन्। भनेपछि तपाईँले यसमा किन विश्वास नगरेको, किन भरोसा नगरेको, किन चाहिँ त्यस प्रकारले अन्य देवतान्तर र उपायान्तरमा किन गएको, यो कुरा चाहिँ बुझ्नु पर्यो भने। त्यस प्रकारले तस्मात् कारणात् राजन कर्तव्य हरिवासर। त्यस कारणले बुद्धिमान व्यक्तिहरूले के गर्छन् त भन्दा बुद्धि भएकाहरूले हरिको पूजा गर्छन्, बुद्धि नभएकाहरूले जम्मैको मन राख्न दौडिन्छन्, हाप हाप गर्छन्। बस नभएदेखि के हुन्छ, उहाँ गयो के गर्यो त उहाँ भन्दा न शिवको भक्ति छ, न कुनै भजन छ, न कुनै भोगराग छ, न कुनै पूजा पद्धति छ, न केही छ, के गर्छन्? ए देउडा गायो सीता वनवास भन्यो, अनि के के गर्यो, त्यसरी स्वर्ग बादल मन उदास भन्यो, अनि न्याउले न्याउले गायो, के के गायो, के पायो त त्यसले, के के दिनभरि हिँड्यो, बेलुका घर पुग्दाखेरि त्यहाँ गोडै फर्किन्छन्, माछाले फर्किन्छन्, अनि दुःखले हाहाकार गरेर गोडा मिचिदिने पनि कोही छैन। अनि सीता वनवास, आफ्नै वनवास भएको थाहा छैन, सीता वनवास, अनि स्वर्ग बादल मन उदास। अनि त्यस्ताको मन उदास नभएर कसको मन उदास हुन्छ? हो यो कुरा चाहिँ हामीले छोड्नुपर्छ। यो कुरा छोडेर आखिर दिनभरि कमाएर मुखभरि बेकार गयो मेरो, त्यति मुख हरे राम हरे राम भने भए, मेरो गुरुले दिएको मन्त्र जप्या भए मेरो भगवान कति खुसी हुन्थ्यो भनेर त्यसमा मन किन लगाउन नसकेको? अनि त्यहाँ सीता वनवासमा मजा आयो, बेलुका आएर गोडा फर्किए आफ्नै, अनि माछरी फर्किए, सेवा गरिदिने पनि कोही थिएन, अनि सकि नसकी परिवारको सेवा गरेर गरेन भने कुटाइ पनि खायो, अनि सीता वनवास भइहाल्यो, आफ्नै दिल्ली बाटो भइहाल्यो, अनि अर्का त वनवास हुने भयो। यस्ता काममा किन मन लगाएको भने यस्तामा मन लगाउनु हुँदैन, त्यो न्याउले स्याउलेले केही पनि गर्दैन। हो, छमक्क छमक्क भनेर केही पनि हुँदैन, छमक्क छमक्क घरैमा, छमक्क छमक्क भगवानका दरबारमा हो, यो गर्यो भने मात्रै हुने हो, नभए त छमक्क छमक्क भनेर केही हुँदैन है। त्यो कुरा बुझ्नुहोस्, त्यसमा मन लगाएर त्यसका सट्टा गुरुले दिएका मन्त्रहरू छन्, ती मन्त्रमा मन लगाउनुहोस्, धेरै जप्नुहोस् न ती मन्त्रहरू, कति खुसी हुनुहुन्छ भगवान तपाईँले, कति मङ्गल आउँछ घरमा, कति कल्याण हुन्छ तपाईँका, विपरीत भएका सारा सुख सन्तानहरू सबैको मन बदलिन्छ, त्यहाँ सबैमा शान्ति आउँछ। त्यो किन विश्वास नगरेको? त्यसकारण यो देवतान्तर उपायन्तर राम्रो होइन भनेको त्यसकारण। एतस्मात् कारणात् राजन कर्तव्य हरिवास। यही कारणले भित्री बाहिरी सबै घर परिवार माहौल सम्पूर्ण वातावरण सुधारका निमित्त हरिमा मन लगाएर हरिका व्रतहरू गर भने हो। त्यही कारणले भनेको शुद्ध तरिकाले सजिलो तरिकाले सबै चिजमा सुधार आउँछ भनेर सब छोड हरिको भक्ति गर भने त्यही कारणले त कहाँ छोड्न मन लाग्छ, बानी त त्यतै लाग्यो। उहाँ सीता वनवास के भन्यो, बस यहाँ त आफ्नै बस घरवास हुँदैन, उडिहाल्छ। हो यस्तो आपत है, यो विचार गर्नु होला। अस्मिन् कृते न कर्तव्यम किञ्चित अस्ति जगत्रये, यसभन्दा बाहेक अरू दुनियाँमा केही पनि गर्नु बाँकी रहँदैन। हरिभक्तिमा पुगिसकेको व्यक्तिलाई अरू बाँकी रह्यो कि भन्ने कुरा कहिले सोच्नु हुँदैन। सब पुरा भयो, मेरो हरि खुसी छ, सारा संसारको मालिक खुसी छ, मेरो हरिका लागि मैले यति सेवा गर्न पाएँ, मेरो लागि कोही बाँकी रहेन, सब मेरा प्रति कृतज्ञ छन् भनेर यस प्रकारले सम्झिनुपर्छ। सबै म प्रति सकारात्मक छन् भन्ने कुरा हामीले सोच्नुपर्छ। अस्याम प्रसुप्तो भगवान नित्यङ्ग परिवर्तनम तस्मादेनं जना सर्वे वदन्ति परिवर्तनम। आजको दिनमा भगवान अस्ति तपाईहरूले हरिशयनी एकादशी सुन्नुभयो, अस्ति हरि सुत्नुभयो, हरि सुतेको आज ठिक 2 महिना भएको हुनाले आज भगवानले अङ्ग परिवर्तन गर्नु। किन अङ्ग परिवर्तन गर्नु त भन्दा म एकातिर कोल्टे पर्या पऱ्यो रे, यिनीहरू मतिर फर्किन्छन्, अब मै यिनीहरूतिर फर्किनु पर्यो भनेर भगवान फर्किदिनु भयो क्या हामीतिर। हामी त उतै गोरातिर गयौँ, तिजतिर गयौँ, कहाँ कहाँ गयौँ, मतिर फर्किन्छ कि भनेर ध्यान लगाएर बसेर एकातिर सुतिराख्नु भएको थियो त कोही जाँदैन बा भगवानतिर त, सबै आफ्नै ध्यानमा, सबै कोही बिरुवा भिजाउनतिर, कोही चाहिँ नौलातिर, कोही चाहिँ नौलाको होला, कोही चाहिँ घरैको होला, कोही अठेवालीतिर, कोही केहीतिर, कोही केहीतिर, हो त्यसरी कुद्न थाल्यो। यी त फर्किने रहेछन् मतिर त, अब मै फर्किनु पर्यो यिनतिर, यिनको कल्याण हुने होइन भनेर आज भगवानले हामीतिर यसरी अझ आफै कृपा गरेर दया गरेर अब त हेर मलाई भनेर हामीतिर फर्किदिएको हुनाले अङ्ग परिवर्तन भनिन्छ। आज 2 महिनापछि भगवान हामीतिर फर्किनुभयो, हामी भगवानतिर त्यति गरेर पनि फर्केनौँ, त्यस हुनाले भगवान फर्किनुभयो, अङ्ग परिवर्तन गरेको हुनाले आजको एकादशीलाई के भनिन्छ? हरिपरिवर्तिनी एकादशी, तेस्रो नाम यसको। वामन भगवानले अवतार जन्म लिएको हुनाले जयन्ती एकादशी, वामन भगवानको यो एकादशी हुनाले वामन एकादशी। र भगवानले हामी अभागीहरू भगवानतिर नफर्किने जति गरे पनि उही गोरैतिर फर्किने भएका हुनाले, तिजैतिर फर्किने भएका हुनाले यी फर्किने होइन मै फर्किनु पर्यो भनेर दया गरेर हाम्रा प्रति फर्किएको हुनाले अङ्ग परिवर्तन गरेको हुनाले परिवर्तिनी एकादशी। हेर्नुहोस् त कति दयालु हुनुहुन्छ भगवान, हामी अभागीलाई यसरी फर्की फर्की हेर्नुहुन्छ, खोज्नुहुन्छ, कसै गरी त यिनको बुद्धि परिवर्तन हुन्छ कि, यिनको कल्याण गर्न सकिन्छ कि, यी डुबेकालाई उतार्न सकिन्छ। ऊ त्यति परेसान हुन्छ जो डुबेका छौँ हामीहरू, हामीलाई कोही मतलब छैन, अझ दलदलमा अझै तल भाँसिनेतिर हाम्रो ध्यान छ, उतैतिर रमाइलो छ, उतैतिर मनपर्छ भने चाहिँ कस्तो होला ल हेर्नुहोस् त। त्यस्तो दयालु भगवानले दया गरेर आज हामीतिर फर्किनु भयो, हामीतिर फेरि फर्केर भगवान अङ्ग परिवर्तन गर्नुभयो। त्यसैले परिवर्तिनी एकादशी श्री कृष्णचन्द्र भगवानको। संशयोस्ति महान मह्यम श्रूयतां तं जनार्दन कथम सुप्तोषि देवेश कथम यस्याङ्ग वर्तनम। यस कुरामा चाहिँ युधिष्ठिरजी महाराजले शङ्का गर्नुभयो कि भगवान कसरी सुत्नुहुन्छ, भगवानको सुताइ कस्तो हो र भगवानले फेरि अङ्ग परिवर्तन कसरी गर्नुहुन्छ, किन गर्नुभयो, यस विषयमा अलिकति शङ्का भयो। किमर्थम देवदेवेश बलिर्बद्धस्त्वयासुरः सन्तुष्टा पृथ्वी देवाः किम कुर्वन् जनार्दनः। अर्को कुरा मैले सुनेको छु कि यो जयन्ती एकादशीमा वामन भगवानले आएर बलि राजालाई बाँध्नुभयो अरे, बलि राजा कहाँ वामन भगवान आउनुभयो अरे, कसरी बाँध्नुभयो, किन बाँध्नुभयो र पृथ्वी सम्पूर्ण सबै के गरेर भगवानले आफ्नो अधीनमा लिनुभयो, यो सब कुरा पनि मलाई सुन्न मन लाग्यो। को विधि किम व्रतम चैव चातुर्मासे उपासताम। चतुर्मास व्रतमा बस्नु भएको थियो नि तपाईँहरू सबैजना, चातुर्मासे व्रत सुरु गर्नुभएको थियो हरिशयनी एकादशीदेखि। कसैले तुलसीको सेवा गर्दै हुनुहुन्छ, कसैले जप गर्दै हुनुहुन्छ, कोही यहाँ दीपावली गरिराख्नु भएको छ, के के गर्नु भनेको थियो चतुर्मासका दिन, त्यो सुन्दै सुन्नुहुन्न। कसैले के नियम गर्नुभएको छ चतुर्मासाको, 4 महिना यसरी बिताउँछु भनेर, ल कतिजना हुन्छ चतुर्मासा व्रतको नियम गरेका, कोही पनि छैन। अनि त्यो एकादशी सुनाएको के काम लाग्यो?
खालि मैले कराए मात्रै दुखे मात्रै, मेरै छाती दुख्यो, मेरै मुख दुख्यो, खालि के न के। तपाईँहरूले त त्यसबाट फाइदा त लिनु भएन, बेकारमा मै मात्रै एक्लै बौलाएछु त। तपाईँहरू सिक्नुहोला, जान्नुहोला, आफ्नो भलो गर्नुहोला, आफ्नो कल्याण गर्नुहोला, ए यसो रहेछ तरिका भनेर बुझ्नुहोला भनेर पनि कराएको हो, नभए त मैले किन कराउनु पर्थ्यो होइन। तर यसरी कराउँदाखेरि झन् उल्टा कति दुखी पनि हुनुभयो होला, बरु यसले यस्तो बोल्दो रहेछ भनेर दुख लाग्यो होला बरु, तर त्यसलाई फाइदा लिनु भएन तपाईँहरूले होइन। कतिले गर्नुभयो त चतुर्मास व्रत? कसैले गर्नुभयो? नित्य तुलसीमा जल हाल्ने को हुनुहुन्छ, जप गर्ने को हुनुहुन्छ, गाईको सेवा गर्ने को हुनुहुन्छ, भगवानको मन्दिरमा दीपावली गर्ने को हुनुहुन्छ, अथवा अरू के के कर्म गरेर 4 महिना बिताउँछु भनेर सङ्कल्प लिएर बसेका कति हुन्छ? कोही न, सुन्ने मात्रै सकेको हो, यस्तो हुन्छ। त्यस कारणले के हो त भन्दा यो सब एउटा कर्म गर्नलाई सिक्नलाई भनिएका हुन्छन् कुराहरू त सुन्ने किन हो त भन्दा जान्नका लागि सुन्ने हो। जान्नु छैन भनेपछि सुनेर बसेर के फाइदा, टाइम बर्बाद मात्रै हो। त्यसैले जान्नु हो, ए यसो रहेछ तरिका, बुझ्ने हो, आफ्नो कल्याण, ए मेरो हित यसरी हुने रहेछ, बुझ्ने हो नि त त्यो कुरा त, बुझेर जीवनमा फलो गर्ने हो नि त त्यो कुरालाई हो, यो जान्नुपर्छ। त्यसमा एतद विस्तरतो ब्रूहि संशयम हर मे प्रभो, यी शङ्काहरू मेरा मनमा भएका हुनाले यी सब शङ्काहरू समाधान गरिदिनुहोस् प्रभो, मेरा मनमा भएका भन्नु। श्रूयतां राजशार्दूल कथां पाप हरां परां, पाप हरण गर्न परायण भएकी यस्तो पवित्र पौराणिक कथा म तपाईँलाई सुनाउँछु, यस विषयमा सुन्नुहोस्। भगवानले भन्नु, बलिर्वै दानव पूर्व आसीत् त्रेता युगे नृप। बलि नाम गरेका दानवका राजा हुन् एकजना, पहिले त्रेता युगको कथा हो यो भन्नु। अब कथा सुनाउँदैछु कसरी बहादुर हो, के भयो कुराहरू। बलि दानवका राजा हुन्, पहिले त्रेता युगमा उनी राजा थिए र अपूजयश्च माम नित्यम मद्भक्तो मत्परायण। तर दानवको राजा भए पनि हामी मानव भएर पनि भगवान चिन्दैनौँ, भूत प्रेत पिशाच पुज्दैछौँ, तामसी बनेका छौँ। तर बलि राजा दानवको राजा भए तापनि उनी कस्ता थिए त भन्दा मद्भक्तो मत्परायण, मेरो भक्त थिए, मेरै परायण थिए र नित्यम माम अपूजयत, नित्य मेरै पूजा पनि गर्दथे। ल हेर्नुहोस् त, एउटा दानव भएर पनि उनले चाहिँ भगवान नै हो कल्याणकारी, भगवानको मात्र पूजा गर्नुपर्छ, अन्य देवता र अन्य उपाय हामीले खोज्नु हुँदैन भनेर जान्दछ। उसलाई हामी दानव भनेर हेला गर्छौँ, हामी आफूलाई ठुला भन्छौँ, मानव भन्छौँ, तर मानव भएर पनि हामीले एउटा दानवले जान्ने जति ज्ञान जान्दैन, अझै देवतान्तरमा उपायान्तरमा लागेर भगवान समाउन सकेन भने हामी कस्ता मानव त दानव भन्दा पनि तल्लो श्रेणीका भयो कि भएन हामी? हो, यसरी आफूलाई तौलिनुपर्छ। कथा सुनेपछि तौल, ए यति घृणित मान्न रहेछ, भगवान नसमाउन सक्नेलाई त शास्त्रले त यति घृणा गर्दो रहेछ, हामी त कति घृणित रहेछौँ भनेर आफूलाई पछुतो गर्नुपर्ने ठाउँमा तिमीहरूभन्दा हामी के कम भनेर झन् अझ पाखुरा सुर्किने हो भने तिनको कल्याण कसरी होला, यो कुरा बुझ्नुपर्छ। कहिले हुँदैन तिनको कल्याण, त्यस कारणले बुझ्नुपर्छ है। जपैस्तु विविधै सूक्तै पूजे माम च नित्यशः। ती बलि राजा कस्ता थिए त भन्दाखेरि जपैश्च, जप पनि धेरै गर्थे, ओम नमो भगवते वासुदेवाय, त्यही त निरन्तर भगवानको मन्त्र त्यही जप्थे। सूक्तैश्च विविधै भनेको विभिन्न प्रकारका सूक्तहरू, पुरुष सूक्त, स्त्री श्री सूक्त, यस्ता प्रकारका होइन, नारायण सूक्त, भू सूक्त आदि गरेका धेरै धेरै वेदका सूक्तहरू छन्। ती सूक्तहरूको नै जप गर्थे उनले, पञ्च सूक्तहरूको निरन्तर पाठ गर्थे बलि राजाले निरन्तर, र त्यसै प्रकारले पूजा पनि गर्थे। द्विजानाम पूजको नित्यम यज्ञ कर्म कृताशय। अरू बलि राजाको नियम के थियो त? द्विजानाम पूजक, द्विजहरूको ब्राह्मणहरूको पूजा गर्थे। तपाईँ घरमा ब्राह्मणको पूजा गर्नुहुन्छ सधैँ? एक ब्राह्मणलाई सधैँ भोजन गराउनुहुन्छ? गराउनुहुन्न। तपाईँको घरमा वर्ष दिनमा पनि एउटा ब्राह्मण आउँदैन होला। यो श्राद्धका दिन ब्राह्मण नाउँको कुनै मासु खाने मांसाहारी स्याल आउँछ होला कुनै, होइन, मासु खाने कुनै गिद्ध आउँछ होला तपाईँको घरमा। तर ब्राह्मण तपाईँले कहाँ पाउनुहुन्छ र? पाउनु भएको छ कहाँ ब्राह्मण? मासु खाने अथवा गिद्ध हुन्छ, स्याल हुन्छ, कुकुर हुन्छ अथवा बाघ हुन्छ, हिंसक हुन्छ, त्यो जन्तु, त्यस्तो जन्तुलाई तपाईँले ब्राह्मण मानेर पूजा गर्नुहुन्छ, त्यो ब्राह्मण होइन। श्राद्धका दिन त्यही पनि बोलाउनुहुन्छ होला त्यस्तो कुनै गिद्धलाई, तर त्यो गिद्ध आयो भने तपाईँको श्राद्धले के काम लाग्यो? हो, त्यस कारण यो कुरा बुझ्नुपर्छ। मासु गिद्धले मात्रै खान्छ, मान्छेले खाँदैन है। मासु खानेलाई ब्राह्मण मान्नुहुन्छ भने तपाईँको कर्म नष्ट हुन्छ। त्यसरी त्यस्ता ब्राह्मणलाई मैले पूजा गरेँ भनेर तपाईँ ब्राह्मण पूजे भनेर नसोच्नु होला है। असली ब्राह्मण खोजेर पुज्नुहोस्, एकजना ब्राह्मणलाई नित्य भोजन गराउनुहोस् भन्छ शास्त्रले। गराउनुहुन्छ? कहाँ भेटाउनुहुन्छ असली ब्राह्मण? चिन्दै चिन्नु, यी त के भएका हुन्, कस्ता भएका हुन्, यी त काम नलाग्नु भनिदिनु होला, यी त तीन धर्की हुन्, यिनको त अर्कै धर्म हो, यी त खतम हुन् भनिदिनु होला, कोही राम्रो भेटियो भने। हो, यसो द्विजानाम दानव भएर पनि निरन्तर ब्राह्मणको सत्कार गरेको छ, ब्राह्मणको पूजा गरेको छ, ब्राह्मणलाई भोजन गराएको छ। एउटा ब्राह्मण भोजन गराउनु कति ठुलो ठुलो पुण्य मानिन्छ। नित्यम यज्ञ कृताशय, नित्य नै ब्राह्मणका पूजक, ब्राह्मणका उ भएर यज्ञ कृताशय, सधैँ यज्ञ गर्ने, यज सेवा भनेको यजन गर्ने, पूजन गर्ने, सेवा गर्ने, भक्ति गर्ने भन्नेलाई यजन अर्थ हुन पूजा यज्ञ गर्थे सधैँ उनले। हामीले यज्ञ कहिले गर्छौँ? वर्ष दिनमा पनि के जीवनमा एकचोटि सत्यनारायणको कथा लाउन हामीलाई 12 बज्छ। घरमा बिहा व्रत आयो भने कम्तीमा कन्यादान त घरमा गरौँ भन्दैनौँ, पार्टी पैलेसमा घरका सामान बर्बाद हुन्छ नि, यो त घरमा नभए त घरमा कन्यादानै पनि भए कम्तीमा के हुन्थ्यो भने वेद मन्त्र त पढिन्थ्यो होला, त्यहाँ अलिकति घरको शुद्धि त हुन्थ्यो होला, अभिषेक त हुन्थ्यो होला, पुण्याहवाचन त हुन्थ्यो होला घरमा। तर।
त्यही पनि उता उता गर्ने चलन भइहाल्यो अब त। त्यसमा मजा आइरहेको छ, किनकि घर बचाउँछ यहाँ त। घरको एक सामान पनि यताउति भयो भने त खतम भइहाल्छ, मुक्ति पाइँदैन जस्तो मान्छौँ हामीहरू। हो, त्यस प्रकारले हाम्रो बानी त्यस्तो छ। घरमा मङ्गल हुनै हुँदैन। कहिले घरमा ब्राह्मणलाई बोलाउने, पूजा गर्ने, हवन गर्ने, ब्राह्मणलाई भोजन गराउने, कहिलेकाहीँ दान गर्ने, मरेर लानु के छ र, लिएर के आएको र? तर छैन, त्यो कुरा सबैलाई थाहा छ। तर पनि त्यो भन्ने मात्रै कुरा हुन्, भन्न पनि सिकेको छौँ फेरि। है मरेर लानु के छ र भन्छौँ, तर जम्मै मैले मरेर लगेरै जाने हो भने जस्तो गरेर छातीमा बाँधेर बस चमडी जाए पर चमडी नजाए भन्छ नि, अब छाला फुस्केला तर निक्लिँदैन केही पनि। मुखी चुस भन्छ नि क्या, मुखी चुस भएका छौँ हामीहरू सम्पत्तिमा त्यसरी गाडिएका छौँ। एउटा मुखी चुस भन्ने चिन्नु भएको छ कसैलाई भनेर मुखी चुस सुन्नु भएको छ नाम? मुखी चुस भन्ने नाम सुन्नु भएको छ कि? एउटा मान्छेले गाई पालेको थियो, गाई पालेर दुध बेच्ने, अलिकति बेलुकातिरको दही सही जमाएर घिउ पनि बनाउने, घिउ पनि बेच्ने। एक दिन घिउ बेच्नलाई नौने तताएको छ र नौने तताएर त्यहाँ घिउ राखेको त त्यो घिउ खानलाई माखो परेछ। त्यो घिउमा माखो परेछ, यो साँडे यो त माखो पऱ्यो मेरो त घिउमा भनेर त्यो घिउमा माखो पऱ्यो भनेर के गरेछ भने त्यो माखो निकालेर फाल्ने ठाउँमा माखो निकालेको छ, यसले पक्कै धेरै घिउ पियो, त्यसो भए पनि यसका पेटमा गएको घिउ अलिकति मेरो यहाँ कम भयो भनेर त्यो माखो निचोरेछ बेसरी, त्यही घिउमा त्यहाँ समातेर निचोरेछ, निचोरे पनि अलिअलि बाहिरतिर त लागेको छ, घिउ लेपिएको छ भनेर त्यसमा पनि लोभ गरेर त्यो माखो चुसेर अनि फालेछ भनेर त्यसलाई मक्खी चुसेर कति लोभी हो ल हेर्नु। हो, त्यस्ता छौँ हामीहरू लोभमा चाहिँ बस जम्मै लिएरै जाने हो कि जस्तो गरेर अनि यसरी लोभ गर्छौँ, त्यसलाई मक्खी चुस भनेको हो। त्यस्ता प्रकारका लोभी छौँ हामीहरू। कुनै चिजमा यति पनि चमडी जाए हरे राम त्यहाँ गर्न सक्दैनौँ। अनि के हो त त्यस्ता प्रकारका थिए। द्विजानाम पूजको निकिम यज्ञ कर्म कृताशय, यज्ञादिहरू कर्म गर्ने, निरन्तर यज्ञ गर्दा त खर्च हुन्छ, खर्च गर्ने बानी भयो भने बस म त के के नगर्ने, ठुलो घर बनाउने अनि मुक्ति हुने मेरो। अनि त्यस पछाडि बढी त्यो घरमा अनि को बस्छ थाहा छैन, घर चाहिँ बनाउने, मरिमरि कमाएर दुनियाँभरि गरेर कमाएर घर चाहिँ बनाउने, यस्तो छ बानी। त्यसो भएको हुनाले यस्तो हुन्छ। परन्तु इन्द्रियकृत द्वेष, उनमा सबै कुरा कुनै गुण थियो र पनि एउटा दोष थियो। ती राजामा एउटा दोष, के दोष थियो त भन्दा इन्द्रकृत द्वेष, इन्द्रका लागि द्वेष गर्थे भन्यो। इन्द्रका लागि द्वेष किन गर्थे त भन्दा इन्द्र देवताका राजा भए पनि स्वर्गमा बसे अमृत खाने भए, हामीलाई त भगवान्ले यहाँ पाताल लोकतिर राख्नुभयो, स्वर्गमा पो मजा थियो त। त्यसले बढी खायो भने त्यसको सुख बढी भयो भने त्यसको सुख पनि लुटेर मैले खान पाए हुन्थ्यो भन्ने भाव आयो उनमा। यति गल्ती हो उनको, असुरमा त्यति गल्ती आयो। मै खाउँ मै लाउँ सुख शैलबा मोदम गरौँ महासु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, यस्तो सोच आयो उनमा। सबै त्यो स्वर्गको पनि मैले खान पाए हुन्थ्यो भने। अर्काको सम्पत्ति देखेर खुसी हुनुपर्छ, तर अर्काको सम्पत्ति देखेर त्यसलाई मारेर काटेर लुटेर पिटेर भए पनि त्यो मैले खान पाए हुन्थ्यो भनेर कहिल्यै सोच्नुहुन्न। आफ्नो कर्म प्रारब्ध भाग्य अनुसार आफ्नो कर्म अनुसार जे मिलेको छ त्यसमा सन्तोष हुन सिक्नुपर्छ। किनकि उसले आफ्नो कर्मले लिएर आएको छ, उसले पायो, मैले मेरो कर्म जति थियो मैले पाएको छु, किन अर्काको द्वेष गर्ने, किन अर्काको रिस गर्ने, किन सित्तैमा अर्काको खाइदिने, किन चोरिदिने, किन लुटिदिने, यो कुरामा चाहिँ हामी संयमित हुनुपर्छ। त्यस्तो हुँदैन, उनमा चाहिँ त्यो भएन। इन्द्रले धेरै सुख पाइहाल्यो, मैले पाइनँ भनेर इन्द्रको सम्पत्तिमा आँखा लगाए। अर्काको सम्पत्तिमा आँखा लगाउनु पनि भक्तका लागि दोष हो। कसैको जतिसुकै सम्पत्ति यो संसारमा लिएर जाने कोही होइन, लिएर आएको कोही होइन, सब त्यहाँको त्यहाँ रहने हो। मैले त्यसमा लोभ गरेर मेरो भगवान छोड्नु हुँदैन भन्ने कुरामा चेतना निरन्तर राख्नुपर्छ। इन्द्रकृता द्वेषा देवलोकम अजीजयत, त्यही द्वेषले गर्दाखेरि देवलोकमा आफ्नो सेना लगेर देवताहरूसँग लडाइँ भिडाइँ गरेर उनलाई भगाएर त्यहाँको पनि राजा आफै बने। हो, यही गल्ती भयो उनका हातबाट, अरू केही गल्ती थिएन। सम्पत्तिमा लोभ भयो, सम्पत्तिमा लोभ भयो भने मद्दत्त इन्द्र लोकम वै जितम तेन महात्मना, सबैलाई कर्म अनुसार मैले दिएको हो। भगवान भन्नुहुन्छ कि सबैलाई, इन्द्रलाई इन्द्रका कर्म अनुसार त्यहाँ दिए, अरूलाई अरूका कर्म अनुसार, मान्छेलाई त्यही अनुसारको, पशुलाई त्यही अनुसारको, देव दानवहरूलाई अरूलाई त्यही अनुसारको, जसले जति जस्तो प्रकारको कर्म गरेको छ त्यही कर्म अनुसार सबैलाई सम्पत्ति त मैले दिएको। अनि मैले दिएको सम्पत्तिमा उसका कर्मानुसार विभाग गर्ने, म अर्काको सम्पत्तिमा आँखा लगाएर त्यो पनि मै खाउँ भनेर सोच्नु उसको गल्ती थियो भन्नु। यो गल्ती गर्यो बलि राजाले भन्नु, यो गल्ती गर्नु हुँदैन। त विलोक्य तथा सर्वे देवासमर्त्य मन्त्र, उसले त के गर्यो भन्दाखेरि सबै देवताहरूलाई मारेर पिटेर भगाएर उनको सम्पत्ति आफू खाएर उहाँको राजा बन्यो। यही गल्ती उसको भयो। त्यसले गर्दा सर्वे मिलित्वा गन्तव्यम देवम विज्ञापितम कुर्वन्ति, ती बिचरा देवताहरूको को रहेर हारेको हरिनाम। जब आपत्ति पर्छ, जब थप्पड खाइन्छ, जब ठक्कर खाइन्छ, अनि मात्रै बल्ल हाय भगवान भन्ने याद आउँछ। सुखमा कहिले याद गर्दैन। दुःख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन जो करे दुःख काहु को होई भन्नु। दुःखमा त सबैलाई याद आउँछ भगवान, सुखमा किन याद आउँदैन त? सहीसँग दसैँको बेलामा मजाले घरमा सेलरोटी, पछि तिजको बेलामा बढिया बढिया मिठा मिठा चिजहरू माडा पकाएर होइन, बढिया केरासँग दुधसँग माडाहरू खाँदाखेरि त सबैले मजाले खानुभयो। त्यतिखेर हो यो दुध केरा मजासँग यो माडा पकाएर मेरो भगवान्लाई भोग लगाउनु पाए कति खुसी हुन्थ्यो मेरा भगवान, याद आयो कसैलाई?
मेरो छोरो विदेश गएको छ, कसै बेला त्यो यहाँ भएको भए आज यो माडा खान पाउँथ्यो भनेर बरु छोराको याद आयो होला। त अथवा मेरो छोरी त यसपालि माइत आउनु पाइन, बिचारी के पो गर्दैछ, उसले आउनु पायो यो माडा खान्थी भनेर त्यसको याद आयो। तर यति राम्रो माडा पकाएर दुध घिउमा कति राम्रो मेरो भगवान्लाई भोग लगाउनु, आज मेरो भगवान्को कति राम्रो सेवा गर्न पाएँ, मेरो भगवान कति खुसी हुनुभयो होला, आज मलाई कति आनन्द आयो भन्नुभयो त कसैले त्यो याद आएन। ल हेर्नुहोस् त हामी कस्ता छौँ, यो नाश हुने चिजहरू शरीर सम्बन्धीहरूका प्रति त्यत्रो माया गर्छौँ, तर ईश्वर जो सदा सर्वदा हाम्रो साथ दिइरहेको छ, जो बिना हामी जीवित रहँदैनौँ, उही परमात्मा हामीलाई सुखमा याद आउँदैन। सुख भयो भने मातिहाल्छौँ हामीहरू, त्यो याद आउँदैन। अनि कसरी कल्याण हुने? दुःख किन नहुने त हामीलाई? सुख दिने नै जो परमात्मा उसैको याद आउँदैन कुनै बेला सुखमा भने सुख कसले दिने त हामीलाई? त्यसो हुनाले यस्तो ज्ञान हामीले राख्नु हुँदैन, यो कुरा मिटाउनुपर्छ भनेको। सबै ती देवताहरू बिचराको कोही रहेन त, अनि दुःख भयो त अनि के गरे त सबै देवताहरू मिलेर आएर मसँग रुन थाले, कराउन थाले, प्रभु हामीलाई त मार्यो कुट्यो भगायो, सबै सम्पत्ति दानवहरूले खायो, के गर्नु, हाम्रो को छ र हजुरभन्दा बाहेक, त्वमेव माता च पिता त्वमेव, त्यो बेला मात्रै भन्यो। हरेक व्यक्ति सुर नर मुनि सबकी यह रीति स्वार्थ लायक रहेछ प्रीति भनेको यही हो। सबले कति बेला भगवानको याद गर्छ, कति बेला कसैको आशा मान्छ, कति बेला कसैका प्रति फर्किन्छ, जब आफूमाथि ठुलो विपत्ति पर्यो अनि मात्रै हो उसले गर्दा हुन्थ्यो कि मेरो स्वार्थ पुरा हुन्थ्यो कि उसले गर्दा हुन्थ्यो कि भनेर अनि मात्रै खोज्ने हो। यो सब दुनियाँ स्वार्थी छ। त्यसो हुनाले यो स्वार्थी भएको हुनाले देवताहरू पनि स्वार्थी भएर आफूले उनलाई जित्न नसकेर सम्पत्ति हरण भएको हुनाले विपत्तिलाई दूर गरिदिनका निमित्त भगवान कहाँ गए। देवताहरू त्यसमा स्वार्थी त हुन्, तर पनि के गर्नु, मेरो बानी कस्तो छ त भन्नुहुन्छ भगवान भने, मेरो बानी छ कि कोही पनि दुखी व्यक्ति यदि मेरो नजिकमा आउँछ भने पर दुःखी असहिष्णुत्वम भनिन्छ कि अर्काको दुःख सहन सक्दिनँ मैले, कसैले पनि दुःख पोख्छ मेरो सामने आएर भने त्यो दुःख म देख्नै सक्दिनँ, त्यसको हजुर नै हो मेरो रक्षक भन्छ भने म त्यसलाई गएर रक्षा गरिहाल्छु, म कुनै केही देख्दिनँ, त्यति बेला म आफै देख्दिनँ, त्यसलाई बचाएर मात्रै आँखा देख्छु, त्यस्तो मेरो बानी छ। अब देवताहरू रुन थाले आएर मसँग, अनि मैले गएर के गरेँ, ततस्थ देव ऋषिभि साकम इन्द्रो गत प्रभु, देव ऋषिहरूलाई पनि गुरुहरूलाई साथमा लिएर आए केही पनि भन्नुहुन्छ। देवताहरू भगवानको शरणमा आपत्ति पर्दा कसरी गए त भन्दाखेरि गुरुहरूलाई अगाडि सारेर आए। यिनीहरू एक्लै आएको भए पनि बदमास हो तिमीहरू पनि, उनीहरूको किन झल्सा देखाएको थियो त धेरै, आफ्नो सुख चुपचाप लागेर भोग गर्न सकेका थिएनौ भनिदिन्थ्यो होला, फटकार दिन्थ्यो होला। एक्लै आएका भए, एक्लै गयो भने भगवानको शरणमा पूजा गर्न, है सबैले यही गर्ने त हुन्, म पनि यही तरिकाले पूजा गर्छु, भगवानसँग अर्चना पाएर आउँछु, पूजा गरेर आउँछु, मेरो भगवानले सुनिहाल्नुहुन्छ भन्नुभयो भने भगवान सुन्नुहुन्न। एक्लै कुनै पनि सत्कर्म गर्न गर्नु, कुनै पनि सत्कर्म गर्दाखेरि सबभन्दा पहिले गुरु परम्परा याद गरिहाल्नुहोस्, गुरुको याद गरिहाल्नुहोस्। सानोभन्दा सानो पनि सत्कर्म गर्दै लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम सदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। अखण्ड रूपमा चल्दै आएको मेरो परमात्मा नारायणदेखि अहिले यहाँका मेरा वर्तमान गुरुसम्म अखण्ड रूपमा अक्षुण्ण रूपमा आएको यो गुरु परम्परालाई म नमन गर्दछु, मेरो कार्यमा विघ्न नहोस्, यी सबै गुरुहरूलाई नमन गरेर मेरो कार्य सफल होस् भनेर त्यो सम्झिहाल्नुहोस् है। गुरु अगाडि सारेर मात्रै काम गर्नुहोस्। यी इन्द्र महाराजको कुरा सुन्ने थिएन अरे भगवान, कसरी सुने त भन्दाखेरि देव ऋषि इन्द्र ततस्थ देव ऋषिले देवर्षि नारदादि जस्ता उदात्त ऋषिहरूलाई अगाडि सारेर गुरु अगाडि सारेर उनीहरू आए यहाँ निवेदन गर्न र मैले सुन्नै पर्यो भन्नु। भगवानले कसको सुन्नै पर्छ त भन्दा जसले गुरु अगाडि सारेर काम गर्छ। आचार्यवान पुरुषो वेद, आचार्यलाई त्यागेर पनि यदि भगवान कहाँ जान्छ भने पनि त्यसले त्यसको सुन्नुहुन्न है भगवान, यो कुरा पनि पक्का सुन्नु। यस्ता यस्ता पोइन्टका कुराहरू, यस्ता यस्ता रहस्यका कुराहरूलाई हृदयमा पक्का गरेर बाँधेर राख्नु होला, पोको पारेर फुत्केला नि कानबाट यहाँबाट सुन्यो यहाँबाट उड्यो भने हुँदैन फेरि। यी मुख्य मुख्य कुरालाई बिर्सिनु हुँदैन। कहाँनिर मैले सफलता कसरी पाउने हो भन्ने विषयमा चाहिँ यी कुरा बिर्सिनु हुँदैन। यी कुरालाई चाहिँ एकदम बलियो गरेर राख्नुपर्छ। मेरो सफलताका लागि यो विधि हो, यो तरिका हो, यो कुरालाई बिर्सिनै हुँदैन कहिले पनि। यसरी आएका हुनाले त्यसपछि मैले के शिरसा अवनिम गत्वा स्तुत इन्द्रेण संस्तुति। इन्द्रले के गरे त भन्दाखेरि पुरा शिरै जमिनमा यसरी राखेर टेकेर मेरा चरणमै शिर राखेर साह्रै रोए कराए गिडगिडाए गुरु सामने साथमा लिएर आएका छन्। अब मैले उनको गुरुका सामनेमा उसलाई नाइ भन्नै सकिनँ, फटकार्नै सकिनँ, गुरुको मुख हेरेर भए पनि उसको सबै प्रार्थना मैले सुन्नै पर्यो भन्नुहुन्छ। यस्तो छ। गुरुणा निर्जलै सार्धम बहुधा पूजितो हेम। गुरुले पनि उनका साथमा आएको गुरुले पनि सिफारिस गरे, हेर्नुहोस् महाराज यिनी निर्दोष हुन्, यिनले के गरेका छन्, त्यही बलिराजा नै खराब हो, उसले उहाँको आफ्नो भाग कुर्न पुगेर यिनका भागमा आएर उसैले आक्रमण गरेर उनीहरूलाई भगाएर यिनको सम्पत्ति खान खोजेको, हजुरले कृपा गरिदिनु पर्यो, यिनको कोही छैन भनेर गुरुले पनि सिफारिस गरिदिए। अब त गुरुको भनेर त धन काट्नै पाइनँ मैले। त्यसो हुनाले गुरु साथमा चाहिएको हो। आचार्यवाला पुरुषले मात्रै भगवानलाई पाउँछ भनेको छ। आचार्य तस्मात् आचार्यवान भवे। त्यसकारण एउटा गुरु स्थापना गरिहाल्नुहोस् आफ्नो जीवनमा।
गुरु बिनाको सफलता प्राप्त हुँदैन, हाम्रो परम्परा हो। किनकि देवतालाई पनि गुरु चाहिन्छ, दैत्य दानवहरूलाई पनि गुरु चाहिन्छ भने मान्छेलाई गुरु चाहिँदैन। दैत्य दानवका गुरु शुक्राचार्य छन्, देवताका गुरु बृहस्पति छन्। ती बिना गुरुको देवताको त काम चलिरहेको छैन, दैत्य दानवको त काम चलिरहेको छैन भने हामी सामान्य मनुष्यहरूको बिना गुरुको काम चल्छ। हरेक कर्ममा गुरु अगाडि सारेर काम गर्नु यदि सफलता चाहनुहुन्छ भने भनेको शास्त्र त्यसरी निर्देश गर्छ। ततो वामन रूपेण अवतीर्णो अवतीर्ण स पञ्चमे, म चाहिँ पञ्चम अवतारका रूपमा वामन रूपमा अवतार लिएर मैले देवताको काम बनाइदिएर जानै पर्यो, बाध्य बनाइदियो मलाई जानका निमित्त। ल हेर्नुहोस् त, भगवान्लाई हामी हाम्रो कल्याणका लागि, हाम्रो रक्षाको निमित्त आउन बाध्य बनाइदिने चिज के हो त भन्दा गुरु सहितको प्रेमयुक्त निश्चल भक्ति हो। गुरु सहितको, त्यसलाई बिर्सिनु हुँदैन। गुरु सहितको निश्चल प्रेमयुक्त भक्ति त होला, तर त्यो भएर पनि गुरु रहितको छ भने हुँदैन, गुरु सहितको हुनुपर्छ भनेको त्यस कारणले है। अनि अत्युग्र रूपेण तदाह सर्व ब्रह्माण्ड रूपिणम, सबै ब्रह्माण्डको एकै रूप मेरै हो कि जस्तो गरेर विराट रूपमा म त्यहाँ पुगेँ। पुगेपछि के भयो त? बालकेन जिता सो वै सत्यमालम्ब्य तस्थिवान। त्यो त कस्तो रहेछ त, बलि त भन्दा बहुत तगडा रहेछ। म उसलाई जितेर अनि म इन्द्रादिहरूको सेवा गर्छु भनेर गएको त उल्टै उसैले मलाई जितिदियो अरे। बलि पनि कम्ती भक्त थिएन नि, भक्त भएको हुनाले ऊ त गुरुका साथमा गएको थियो, गुरु अगाडि सारेर ऊ पनि गएको थियो, उसको पनि बल कम थिएन। उल्टै उसैले पो मलाई जितिदियो भन्नुहुन्छ। म उसलाई जितेर उसलाई उसबाट त्यो सम्पत्ति मागेर देवतालाई देउला र उनको सेवा गरौँला भनेर त उसैले जितिदियो। भक्तले त्यसरी जितिदिन्छ, चाहे त्यो असुरै किन नहोस्, चाहे त्यो मनुष्य किन नहोस्, चाहे त्यो कुनै देवतै किन नहोस्, यदि विधिवत रूपमा भक्ति पुगेको छ भने एउटा चाहे त्यो गजराजै किन नहोस्, गिद्धै किन नहोस्, कुनै जन्ममा भएको पनि किन नहोस्, यदि भक्ति विधिवत रूपमा पुग्यो भने त्यसले भगवान्लाई वशमा गरिदिन्छ, त्यसका हातमा भगवान हुनुहुन्छ, त्यसले जे पनि सिद्ध गर्छ। बालकले त मलाई जितिदियो भन्नुहुन्छ, त्यो बालकले मलाई जित्यो भन्नुहुन्छ। युधिष्ठिरजी भन्छ, त्वया वामन रूपेण सोसुरस जित कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। मलाई हजुरले विस्तारपूर्वक सुनाइदिनुहोस्। भगवानले भन्नुभयो कि मया बलेन स बलि प्रार्थित बटु रूपिणः पदत्रयमितं भूमिं देहि मे भुवनत्रयं। म गएँ यहाँबाट सुन्दर बटु वामन रूप लिएर गएँ। गएर यज्ञमा जाने बित्तिकै बस मलाई देख्ने बित्तिकै त बलि त बडा भक्त थियो, दौडेर आएर मेरो स्वागत गर्नका निमित्त स्वागतम भो महाभागम आश्यताम करवामक्यम, हजुरको के गरौँ, हजुरको स्वागत छ मेरो यज्ञमा भनेर पहिले नै त्यो त स्वागत गर्न आइहाल्यो। यहीँ परै वरै आएर त्यत्रो प्रेम मेरो प्रति हो, किनकि सधैँ भगवान्कै भक्त थियो नि त ऊ पनि। त्यसो भएको हुनाले यत्रो प्रेम, कोही भक्तहरू कोही महापुरुषहरू हाम्रा घरमा आउँदैछन् भने पर गेटबाट परै निक्लेर गएर उहाँलाई सम्मानपूर्वक घरमा ल्याउनुपर्छ है। आउँदैछ नि अब दुई पैसा अटेरी भनेर हेरिराख्ने होइन, त्यो हेरिराख्यो भने अटेरी गऱ्यो भने त्यसको पहिले अपमान भइसक्यो। महापुरुषको सम्मानपूर्वक आदरपूर्वक माला फुल इत्यादिहरू लिएर परै लिन जानुपर्छ, सम्मान गर्नुपर्छ। कुनै पनि महापुरुषहरूको, भक्तहरूको, भागवतहरूको यो सम्मान गर्न सिक्नुपर्छ है। त्यसो सम्मान नै सबभन्दा ठुलो कुरा, स्वागत भनेकै सम्मान हो। म त 3 पाव पृथ्वी चाहिएको छ मलाई त भनेर मैले 3 पाव पृथ्वी मागे बलि राजासँग भन्नुहुन्छ। दत्तम भवति ते राजन नात्र कार्य विचार, त्यसले कुनै प्रकारको विचारै नगरिकन गुरुले रोक्दाखेरिसम्म पनि रोकेन। गुरुले रोक्यो नि त उसलाई, ए सर्वस्व विष्णु हो, थाहा छ तँलाई? कश्यपात अदिति जात, कश्यप र अदितिबाट जन्मेका हुने नि। देवानाम कार्य साधक, देवताको काम बनाउन आएको तँलाई ठग्न आएका हुन्, बुझाएको छस्, त्यसरी जे पाए त्यही दिन्छु भन्दैछस् भन्दाखेरि ओहो, त्यस्तो सर्वस्व भगवान्कै हो यो संसार भनेपछि स्वयं संसारको मालिक नै मसँग आज माग्न आएको छ भने त्यो त गुरु, यो त मौका गुमाउनु हुन्न, यस्तो अवसर किन गुमाउने भने कोही महापुरुष आएका बेलामा चाहिँ घरमा सत्कर्म गर्नुपर्छ है। यो विचार गर्नु। श्राद्ध तपाईँले जस्तो गर्नुहुन्छ भने बरु जिन्दगीभरि बामन नपाएर तपाईँले श्राद्ध गर्नु। बामन भन्नाले मासु नखाने, मदिरा नखाने है, चुरोट बिडीहरू नखाने, यस्ता प्रकारको कुलतमा नलागेको, झुटो नबोल्ने, शास्त्र अनुसारको कर्म गर्नेलाई मात्र बामन भन्छन् है। टिका लगाएर तपाईँको घरमा तपाईँलाई ठगेर लाने, कुण्डो कुटो बनाएर टपरे बामनलाई टपरे बामन भन्दैनन्। तपाईँको बनाएको खाइदिने, त्यस्तो उस्तो गरिदिने, सबै गरिदिनेलाई तपाईँ हो कति राम्रा गुरुजी छन् हाम्रा त, कति राम्रा पण्डितजी छन् भन्नु त ती राम्रा होइनन्, तपाईँलाई फसाउनेवाला शत्रु हुन्। त्यस्तो सम्झिनुहोस्, त्यसरी बुझ्नुहोस्। बरु श्राद्धै नगर्नुहोस्, त्यस्ताबाट पितृको नोक्सान नगरेर जहिले तपाईँका घरमा कोही महापुरुष आउँछन् तहिले श्राद्ध गर्नु, त्यही तिथि हो। त्यसै दिन तपाईँको तिथि मान्नुहोस्, त्यसै दिन श्राद्ध गर्नुहोस्, त्यसै दिन दान पुण्यादि गर्नुहोस्। कुनै दिन त्यो सौभाग्य मिल्छ भने। तपाईँहरूले सुन्नुभयो होला भागवत सुन्दाखेरि नन्द बाबाले भगवान बलराम र कृष्णको नामकरण न्वार नै गरेन। कति दिनसम्म? 6 महिना भइसक्यो। किन गरेन? राम्रो बामन आएन घरमा। अरू त दुनियाँदारी आउँथे, कंसका डरले त्यस्तै प्रकारका रोटी खाने गर्ने सबै किसिमका बामन आउँथे, तर त्यस्ता बामनबाट म मेरा छोराको न्वार नै गर्दैन भनेर 6 महिना भइसक्यो न्वार नै गरेनन्। जब गर्गाचार्यजी आउनुभयो त्यसपछि गर्गाचार्य जस्तो महापुरुषलाई भेटेपछि आज त मेरो सर्वस्व भेटाएँ मैले, मेरा छोराहरूको त नामकरण हजुरले गरिदिनुपर्छ। 11 दिन हुनुपर्ने नि न्वारन त, 11 दिनमा गर्नुपर्ने न्वारन बरु पर्खेर बसे 6 महिनामा गरे, तर बामन शुद्ध नपाउन्जेलसम्म उनले गरेन भने चाहिँ तपाईँ हामी कति विचार गर्दैनौँ यो कुरामा। शुद्ध बामन भेटाएपछि मात्रै अनि उनले त्यो दिन 6 महिना पछाडि न्वारन गरे। बलराम कृष्णको भागवत सुन्नु भएको छ नि, भनेपछि त्यस्तै श्राद्ध पनि हो, त्यस्तै शुभ कर्महरू पनि हुन्। जुन दिन सुपात्र राम्रो सुयोग्य ज्ञानी सज्जन नियम आचरणले युक्त भएको पवित्र ब्राह्मण भेटाउनुहुन्छ त्यही दिन मात्रै गर्नु सबै कामहरू। त्योभन्दा पहिला बरु ब्राह्मणलाई त्यस्ता अपराधी अज्ञानी ब्राह्मणहरूलाई दिएर आफ्नो पतन बरु नगर्नुहोस् भनेको छ। अनि त्यसपछि उहाँले चाहिँ यस्तो सम्झेर विचार गरे, यति राम्रो जब भगवान बामन बनेर मसँग आउनुहुन्छ भने यो त अवसर हो, यो अवसरलाई त म चुकाउनु भनेर गुरुले नदिए भन्दा पनि उनले दिए, किनकि यो त अवसर हो नि। गुरुले असुरका गुरुको त उनलाई त आसुरी सम्पत्ति बचाउनलाई उनको भन्ने कर्तव्य हो, तर उनको भने अहिले मैले मान्नु हुँदैन भने। यदि त्यस्ता लोभी बामनहरू तपाईँहरूले भन्छ नि घरमा, है हामीले यत्र वर्षदेखि तपाईँको पूजा गरेको अर्को बामन बोलाउनुहुन्छ, यसो गर्नुहुन्छ, कसैलाई नबोलाउनु मैलाई बोलाउनु, त्यो टपाल सबरा मैलाई दिनु, 5 रुपियाँ भने मैलाई दिनु, जुठो पनि मै खान्छु सबै खान्छु भन्छ त्यो बामन भने त्यो भनिराख्नुहोस्, रिसाइराख्नुहोस्। बामनले आफ्नो गुरुले भनेको पनि गलत ठाउँमा लगाउँछ गुरुले भने त्यहाँ पनि लाग्नु हुँदैन, गुरु त्यागिदियो उनले। त्यसो हुनाले त्यस्तो गुरुलाई त्यागिदियो। तब त भन्नु नि माता पिता बन्धु बान्धव सबै पनि यदि भगवान प्राप्तिको बाटोमा विरोधी छन् भने त्यो जस जसले त्याग्यो त्यसले मात्रै जित्यो, जसले त्याग्न सकेन त्यसले कहिले पनि हारेको छ, त्यसले जित्दैन। जस्तै कसरी जित्यो त भन्दाखेरि सबैले बलि राजाले गुरुलाई त्यागिदिए होइन, किनकि गलत बाटो देखायो भने नदेऊ भने भगवानलाई दान गर्नुपर्ने नदेऊ भनेको हुनाले यस्तो गुरु हुँदैन भनेर उनले छोडिदिए होइन। त्यसै प्रकारले भरतले के गरे भन्दा आफ्नै आमा जन्म दिने आमालाई त्यागिदिए, किनकि त्यो आमाले चाहिँ भगवानलाई वन पठाएर आफ्नो लागि राज्य मागे। उनले अहित गरेको होइन आमाले, आफ्नो छोराको लागि राज्य मागेर भगवान रामलाई जो भगवानका लागि भगवानको दास भएर बस्ने मेरो कर्तव्य हो, भगवानलाई वन पठाएर तैँले मलाई राज्य माग्ने, यो राज्य मेरो के काम लाग्ने हो र, मलाई त भगवान काम लाग्ने हो भनेर मबाट भगवान छुटाउने यस्तै आमालाई म आमा भन्दिनँ भनेर भरत राजाले जिन्दगीभरि कैकेयीलाई राजा भनेर आमा त्यागिदिए। दोष लाग्यो त? प्रहलादजीलाई भगवान विष्णुको भक्ति गरेका बदलामा हिरण्यकशिपु उनका पिताले दुख दिएको हुनाले उनले पितालाई त्याग दिए, दोष लाग्यो त? लागेन। यदि भगवान छुटाउँछ भने त्यो पिता पनि त्यागिदिनुपर्छ, त्यो माता पनि त्यागिदिनुपर्छ, त्यो बन्धुबान्धव पनि त्यागिदिनुपर्छ, त्यो गुरु पनि त्यागिदिनुपर्छ। सबभन्दा ठुलो त्यही हो जसले भगवानको बाटो देखाउँछ, किनकि हरेक प्राणीको कल्याण भगवानका कृपाले मात्रै हुन्छ। भगवान नदेखाउने सबैलाई त्यागिदिँदा केही दोष लाग्दैन। त्यसो हुनाले के भन्छ, पिता न सस्यात्, जननी न सास्यात्, गुरु न सस्यात्, सजनो न सस्यात्, दैवम न तस्यात्। देवता पनि त्यागिदिनुपर्छ। त्यो देवता जुन देवताको जिन्दगीभरि पूजा गरेर मुक्ति दिए भन्दाखेरि मेरा बसको छैन भन्छ भने त्यसका पछि लागेर के पायो? त्यस्तो देवताको मेरो इष्ट देवता मेरो कुल देवता भनेर त्यही गाडिएर बस्नु हुँदैन, त्यागिदिनुपर्छ त्यस्तो देवतालाई। किनकि त्यो देवताको भक्ति गरेर जब हामी डुबिन्छ भने किन जप्ने त त्यो देवतालाई, किन भन्ने त? देवता पनि त्यागिदिनुपर्छ। अब तपाईँहरू त देवता, हाम्रो त कुल देवता कति भगवान्भन्दा ठुलो हो भन्छौँ हामीहरू, अनि कहाँबाट हुन्छ त हामीहरूलाई? त्यो गलत हो भन्ने कुरा जब बुझ्नै सक्दैनौँ, त्याग्नै सक्दैनौँ भने के देवता त्यो? जुन देवताले मुक्ति दिन सक्दैन भने त्यो देवता पनि त्यागिदियो, त्यो गुरु त्यागिदियो, त्यो आमा त्यागिदियो, त्यो पिता त्यागिदियो, त्यो बन्धुबान्धव त्यागिदियो, त्यो कोही पनि होइन, त्यो पति पनि त्यागिदियो भने पति न सस्या, पति पनि त्यो पति होइन जुन पतिले लुगा दिन्छ, कपडा दिन्छ, साडी त 50 जोडी भने पनि दिन्छ होइन, बस्नका लागि चुरा त सुनका होइन हिराका पनि ल्याइदियो भने ल्याइदिन्छ, तर मन्दिर जान्छु, पूजा गर्छु, भक्ति गर्छु, खबरदार त्यस्तो चाहिँ भनेपछि भने भन्छ र तरवार उठाउँछ भने त्यसका हिरा मोती सब त्यसैका टाउकोमा फालेर जाऊ भगवान्तिर। त्याग त्यसलाई चेलामा त्यागुन्जेलसम्म भने ती हिराले काम लाग्ने होइन, ती मोतीले काम लाग्ने होइन, दैनिक दिनमा 5 चोटि फेर्ने साडीले काम लाग्ने होइन, तपाईँलाई दिएको मिठो मिठो खानेकुराले तपाईँको मुक्ति हुने होइन। त्यस्तो दिने पतिलाई पनि बरु दिन्छ कति राम्रो छ भनेर त्यहीँ लोभिएर नबस्छ, त्याग्यो त्यसलाई, बरु त्यसलाई त्यागेर मेरो भगवान्को बरु दरिद्रै बस्छु तर मेरो भगवान चाहिने मलाई, यी साडीले मुक्ति दिने होइन, यी हिरा मोतीका चुराले मलाई मुक्ति दिने होइन, यी दिने यति दिएर मात्रै मेरो कल्याण हुँदैन। शरीर छुन्जेल त ती हिरा मोती पहिरौँला, सुन पहिरौँला, सबै पहिरौँला, तर शरीर सकिएपछि मेरो आत्माको बिहार हुन्छ तेरा चक्करमा भनेपछि त्यस्तो पति मलाई चाहिएन। पतिमको अपतितम भजे, त्यस्ता पतिबाट त सन्तान पनि नजन्माए। यदि त्यस्तो धर्म विरोधी पति छ भने त्यसबाट जन्मेका सन्तान पनि अधर्मी हुन्छन्, रावण कंस जस्ता हुन्छन् र तिनले सारा संसारलाई रुवाउँछन्। मैले जन्माएको सन्तानले यदि संसारलाई रुवाउँछ भने मेरो गति हुँदैन। त्यस कारणले मैले मेरा सन्तान पनि सत्सन्तान जन्माउनका निमित्त मैले सतपतिसँगै सहवास गर्नुपर्छ भनेर सतपतिबाट मात्रै सन्तान पनि जन्मायो। त्यस्तो पति त्याग्दा पाप लाग्दैन। शास्त्र त यति कडा बोल्छ नि त, यति कठोर रूपमा बोल्छ नि त, किनकि हरेक व्यक्ति आफ्नो कर्म लिएर आएको छ, हरेक व्यक्तिको आत्माको कल्याण हुनु परेको छ। कतिचोटि जन्मिने यो संसारमा भन्नुहोस् त, कतिचोटि मर्ने, कहिले किरो भएको छ, कहिले कुमिलो भएको छ, कहिले सुँगुर भएको छ, कहिले कुकुर भएको छ, कहिले नरक भएको छ, जन्मेको छ, मरेको छ, पीडा कस्ता हुने, एकै जन्मका पीडा भोग्न हामीलाई आँसु आँसु परेको छ।
कति जन्मसम्म कतिपल्ट जन्मिँदै पीडा भोग्दै जन्मिँदै पीडा भोग्दै मर्दै गर्ने हो त भने यो छुटाउने को त भन्दा भगवान हो। त्यति प्रिय, त्यति साझ, त्यति महान परमात्मालाई छोडेर कोही पनि यदि अल्मल्याउँछ त्यस्ता परमात्मातिरबाट भने त्यो सबैलाई अप्रिय मान भनेको, त्यो सबैलाई अप्रिय मान्न सक्नुपर्छ, ती मेरा प्यारा होइनन् भन्न सक्नुपर्छ भनेको। संकल्प गर भने मैले त्यसपछि उसले लैजा जहाँबाट पनि भन्दै थियो, मैले भाइ बिना संकल्पको त किन संकल्प गर भने उनकी पत्नी उस्तै, उनका नाति उस्तै, सबै उस्तै, कति राम्रा सबै त्यो भूल रोगेको त पादो तीन पाको उसले संकल्प गरिदियो। इमाम त्रिपद परिमिताम भूमि बटु वामन रूपाय ब्राह्मणाय कश्यप गोत्राय तुभ्यम अहं सम्प्रगद्ये भनेर संकल्प मात्रै के गरेको थियो। त्यसको जल हातमा आउने म त यति खुसी भएँ कि आहा कति जान्ने हो क्या यो बलि। जब ज्ञानी भक्तलाई भगवान भेटाउनुहुन्छ नि, त्यस्तो भक्तलाई भेटाउँदाखेरि भगवान आफूलाई नै बेच्दिनुहुन्छ, उसैका नाउँमा आफूलाई नै बेचिदिनुहुन्छ। भगवान छ नि, भगवान मेरा प्रति यदि सच्चाइका साथमा कोही भक्त आउँछ भने आत्मानम अभिदधाति, अरू दिने चिज उसका बदलामा केही नभेटाएर मै तेरो भएँ भनेर भगवान उसैको हातमा आइदिनुहुन्छ भने आफूलाई दान गरिदिने। भगवान हाम्रा लागि असली भक्ति गर्यौँ भने भगवानले हामीलाई आफ्नै दान गरिदिनुहुन्छ। म तेरो भएँ, तेरा हातमा म छु, तेरा दायाँ बायाँ दुःखमा सुखमा हर्षमा म छु, चिन्ता नगर भनेर भगवानै हाम्रो हातमा आउनुहुन्छ। कति दयालु भगवान ल हेर्नुहोस् त, आफूलाई दान गर्न सक्छ कसैले? भगवानले भक्त, प्यारो भक्त र इमान्दार भक्त भेटायो भने भगवानले आफ्नो दान गरिदिनुहुन्छ, आत्मानम अभिदधाति भन्नु, आफ्नै दान गरिदिनुहुन्छ भने त्यस्तो भगवानलाई छोडेर यहाँका स्वार्थीहरूलाई जपिराख्ने हो भने त्यसको कल्याण होला त? यी सब स्वार्थी छन् दुनियाँमा। भूलोके तु कृतौपादो भुवलोके तु जानुनी स्वर्लोकं तु कटिं अन्वेष्य महलोकं तथैतरं जनलोकं तु हृदयं तपलोके सकण्ठकं। घाँटीसम्म त मैले नापेर यस्तो बढे यस्तो बढे बलि राजाको मेरा भक्तको त्यो उदारता, त्यो महानता, त्यो सच्चाइ, त्यो सबै कुरालाई देखेर यति फुले कि म भन्नुहुन्छ क्या, भक्तको खुसीमा फुलेको क्या। जसरी तपाईँहरूको छोरो कसरी फर्स्ट डिभिजनमा तपाईँको छोरो पास भयो भन्यो भने छोरो बरु त्यति खुसी नहोला, तर तपाईँको भुइँमा नै भाँडामा गोडा भुइँमा रहँदैन। ओहो मेरो छोरो वाह कति राम्रो भएछ भनेर तपाईँ बढी फुल्नुहुन्छ क्या छोराभन्दा बढी, होइन? त्यो फल पाउने भन्दा तपाईँ बढी फुल्नुहुन्छ। त्यसै गरी भगवान भक्तको उत्कर्षलाई देखेर फुल्नुहुन्छ क्या, खुसीले खुसी लाग्यो अरे क्या भगवानलाई। बलि राजाको निर्णय, बलि राजाको एकाग्रता, बलि राजाको अनन्यता, बलि राजाको भक्ति, बलि राजाको ज्ञान, उनको दृढता, परिपक्वतालाई देखेर वामन भगवान फुलेर यति ठुलो हुनुभयो अरे कि भूमिमा त मेरो गोडै रहेन, पुरै जमिन त मेरा गोडा पडिहाल्यो, पुरै जमिन मैले नाप्थेँ। भुवन लोकमा मेरा घुँडा पुगे, स्वर्ग लोकमा मेरो कम्मर पुग्यो, महर लोकमा मेरो पेट पुग्यो, जनलोकमा मेरो हृदय पुग्यो र सत्यलोकमा मेरो यस प्रकारले तपलोकमा चाहिँ मेरो घाँटी पुग्यो र स्वर्ग त्यस प्रकारले त्योभन्दा माथि सत्यलोकमा ब्रह्माजीको लोकमा त मेरो टाउको मात्रै पुग्यो। त्यहाँ एक यसरी टाउको पुग्यो, त्यति लामो त्यति शरीर बढ्यो र एक पाउ त माथिसम्म मै पुगिहाल्यो। त्यही बेला त्यही चरण चाहिँ भेटाएर वामन भगवानको त्यो पाउ भेटाएर ओहो मेरो आराध्यको चरण आज मेरो कति ठुलो सौभाग्य रहेछ, मेरो चरण, मेरो भगवानका मेरा आराध्य, मेरा प्रिय, मेरा चरण त मेरा यहीँ घरमा आइपुगेछन्, आज हजुरका चरण पर्नाले म पवित्र भएँ भन्छु नि हामीहरू। हो त्यस्तै भगवानका चरण पाउँदा ब्रह्माजी खुसीले ठेगानै रहेन, उनले भगवानका चरण प्रक्षालन गरेर त्यो जल चाहिँ तीर्थ बनाएर कमण्डलमा राखेका थियो र पछि त्यही जल चाहिँ सगर राजाका 60,000 छोराहरू जो ऋषिको अपमान गर्नाले भूत बनेका थिए, ती भूतहरूलाई पवित्र गर्नका निमित्त, तिनको उद्धारका निमित्त त्यही चरण पखालेको जल गङ्गाका रूपमा भगवान ब्रह्माजीले दिनुभएको गङ्गा तिनै हुन्। गङ्गा भनेको चरणामृत हुन् भगवानको, अरू केही ठुलो कुरा होइन। त्यसो हुनाले घर घरमा भगवान राख्नुहोस्, बिहान बिहानै भगवानको पञ्चामृतले स्नान गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, त्यही चरणामृत निरन्तर घरमा आफू पनि दिनुहोस्, परिवारका व्यक्तिहरूलाई दिनुहोस्, तपाईँका परिवारका बिग्रेका बुद्धिहरू सबै सबै सुध्रिन्छन्। त्यस्तो चरण नित्य गङ्गा आफ्ना घरमा राख्नुपर्छ, गङ्गा उत्पन्न गर्ने भगवानका चरण आफ्ना घरमा राख्नुपर्छ, हरेक घरमा भगवानको पूजा हुनुपर्छ, अनि हो सबैको बुद्धि सुध्रिन्छ त। हामी त त्यो गर्दै गर्दैनौँ। कहिलेकाहीँ आफै पनि तीर्थ सधैँ नित्य दिँदैन, वैष्णव भयो सधैँ तीर्थ लिने उपाय छैन। एक एकजना माताजीहरू वैष्णव हुनुभएको छ, घरमा सबै विरोधी छन्, आपत छ, त्यहाँ शालिग्राम भगवानको सेवा गरिदिने कोही छैन, अनि त्यस प्रकारले सेवा तीर्थै हुँदैन। यसो अलिकति देखाएर तीर्थ लगाएर त्यस्तै स्वेच्छा गरेको जस्तो सोचेर खानु परेको छ। अनि यो बुद्धि शुद्ध हुँदै हुँदै लसर पसर गरेर दुनियाँभरिको ल भइहाल्छ, चलिहाल्छ, मेरै त हो नि, यसै त हो, उसै त हो, यति त चल्छ, उति त चल्छ, साग त चल्छ, रोटी त चल्छ भन्दा हुँदै जम्मै चल्छ र चल्या चले खतम हुन्छ। त्यसो भएको हुनाले केही पनि चल्दैन, चल्दैन त चल्दैन, चल्दैन भन्नुपर्छ, पक्का भएर खानुपर्छ। शुद्ध खाएपछि मात्रै मन शुद्ध हुने, आहार शुद्ध हो सत्व शुद्धि, सत्व शुद्ध हो ध्रुवास्मृति। आहार विहारको शुद्धि भएन भने भित्र सत्वगुणको विकास हुँदै हुँदैन, सत्वगुणको विकास नभइकन यथार्थ ज्ञान हुँदै हुँदैन, किनकि सत्वात् संजायते ज्ञानम, सत्वगुणी नहुन्जेलसम्म ज्ञान हुँदै हुँदैन। ज्ञान नभएपछि के गर्ने के नगर्ने, के ठिक के बेठिक, कहाँ जाने कहाँ नजाने, के हो के होइन, के पनि थाहा हुँदैन, मट्ठु भइहाल्यो, अँध्यारो भइहाल्यो। जिन्दगीमा अँध्यारो हुने भनेकै ज्ञान हो। त्यस कारणले खाने पिउने कुरासँग कहिल्यै सम्झौता गर्नु हुँदैन। आजभोलिका वैष्णवहरू कस्ता भए त भन्दाखेरि चटोरा भए क्या, चटोरा भन्छु मैले यिनीहरूलाई, जिब्राका लोभी भए यिनीहरू, जसले पकाएको पनि खाइदिने, मिठो छ है, यति त खानुहुन्छ, चिया त खानुहुन्छ, यो त खानुहुन्छ, दुध त खानुहुन्छ, ऊ त खानु, दुध त खानुहुन्छ, तर दुधको गिलास पनि हेर्नुहोस् न, फल त खानुहुन्छ, फल काट्ने चक्कु त हेर्नुहोस्, उसका भाँडाकुँडा त हेर्नुहोस्, सबै चिज हेर्नुहोस् न। यदि अनुकूल छ भने मात्रै खानुहोस्, प्रतिकूल छ भने मरे पनि नखानुहोस्। के हुन्छ र एक दिन नखाएर मरिन्छ? त्यो रिसायो भने के हुन्छ? रिसाओस् न त, हामी खाँदैनौँ। त्यो शुद्ध छैन, किन शुद्ध बनाएर दिए भन्नु पर्यो। त्यसो हुनाले यदि खानामा जिब्रो तानो कुनै वैष्णवले भनेपछि त्यो वैष्णव चाहिँ काम लाग्दैन। किनकि अन्तःकरणको शुद्धि र ज्ञानको प्राप्ति केवल खानपानले मात्रै हुन्छ। जस्तो खायो अन्न त्यस्तै बन्छ मन। खानैद्वारा मन बन्ने हो, खानैद्वारा बुद्धि बन्ने हो, खानैद्वारा विचार बन्ने हो। खानामा चाहिँ लरतरो भएको वैष्णव कहिले पनि शुद्ध ज्ञानवाला हुन सक्दैन, ईश्वरलाई पुकार्न सक्दैन। तपाईँहरूलाई म उदाहरण दिन्छु, एकजना 10,000 वर्षसम्म तपस्यामा बसेका एकजना महात्मा अचानक उनको ध्यान खुल्यो। 10,000 वर्ष कति हुन्छ जान्नुहुन्छ? हामीलाई 100 वर्ष बिताउने धौधौ परेको छ। उनी समाधिमा बसेको 10,000 वर्ष भयो। 10,000 वर्षसम्म तपस्या गरे, आँखा खुले, ओहो के भयो अहिले, कसको युग चल्दैछ, यसो विचार गरेर बाहिर घुम्नु पऱ्यो, मेरो त समाधि टुटिहाल्यो, यसो घुमेर फिरेर फेरि बसौँला ध्यानमा भनेर यसो बाहिर निक्लिन खोजेछ नि त, हाय हाय चलिहाल्यो। सबैतिर यी महात्मा त 10,000 वर्षदेखि तपस्या गरेका महात्मा उठेका छन्, आएका छन्, घुम्दैछन् भनेर थाहा भएपछि एउटा राजाले सुनेछ। राजाले सुनेर ओहो ल यस्ता महात्मा आएर त मेरो त सन्तान छैनन्, पक्कै पनि आशीर्वाद दिन्थ्यो होला नि, केही न केही मेरो कल्याण हुन्थ्यो कि भनेर राजाले महात्मालाई घरमा बोलाए। अब राजदरबारमा बोलाएर त राजाले महात्माको धेरै स्वागत गर्यो, सत्कार गर्यो, खुवायो प्यायो, सबै गर्यो, प्रार्थना गर्यो, रोयो करायो भन्यो कि हजुर मेरा सन्तान छैनन्, हजुर त यत्रो महात्मा, मलाई आशीर्वाद दिनुहोस्, मेरो छोरा होस् भनेर हुन्छ भनेर उनले आशीर्वाद दिए। अब महात्मा एक वर्षसम्म घुमिराखे, एक वर्षमा महात्माको अब राजाको छोरो भयो। अब राजकुमार जन्मियो त उसले राजाले सोचेको हो तिनै महात्मा भेटे त उनैलाई बोलाउँथे छोराको न्वारनका दिन, उनैको आशीर्वादले यो छोरो जन्मेको हो, एकचोटि उनलाई फेरि बोलाउनु पाए त कति सत्कार गर्थे उनको भनेर राजाको मनमा भयो त खोज्यो खोज्यो त अब देशमा राजाले पाइहाल्यो महात्मालाई। फेरि बोलायो न्वारनका दिन, न्वारनका दिन महात्मालाई बोलाएर उनलाई अझै उसै प्रकारले स्वागत गर्यो, खुवायो प्यायो, सबै गर्यो, छोराको नामकरण गर्यो, न्वारन गर्यो, सबै गर्यो होइन। अब सबै गरिसकेपछि महात्मालाई एकछिन आराम गर्नुहोस् भनेर आराम गर्नका लागि पठायो। अनि राजाले सोचेछ कि हो यिनै महात्माले आशीर्वाद दिएर यो छोरो जन्मेको, आज मौकाले न्वारनका दिन पनि महात्मा यहीँ छन्, यो महात्मा आराम गर्दै हुनुहुन्छ, तिनै महात्मासँग यो छोरो पनि सुताइदियो भने अरू पनि धेरै आशीर्वाद देलान्, यसलाई ठुलो भाग्यमानी बनाइदेलान् भनेर जहाँ महात्मा आराम गर्दै थिए त्यो छोरो पनि त्यही बच्चा पनि त्यहीँ सुताइदिएछन् र अरू आएगएकाहरूलाई खुवाउने पियाउने काममा व्यस्त भएछन्। अब धेरै बेर भइसक्यो, राजा महात्मा पनि उठ्दैनन्, बालक पनि रुँदैन कराउँदैन, केही पनि हुँदैन, के भयो यिनीहरू कति सुतेछन् त भनेर यसो हेर्न गएका त महात्मा छैनन्, बालकको त घाँटी निमोठेर मारेर हिँडेको रहेछ, महात्माले मारेर हिँडे। अब रोए कराए गरेर कहाँ गए त ती महात्मा त्यसरी दिए बडा तु गरेर प्रेमले दिएका थिए, कहाँ गए त खोज्नु पऱ्यो, किन मारे बच्चा भनेर खोज्दै गए खोज्दै गए त महात्मा त एकान्तमा गएर कहीँ यसो ध्यान गर्ने भनेर बस्दै रहेछ नि त। हजुर हजुरलाई त राजाले बोलाएको छ, एकचोटि जानु पऱ्यो भनेर महात्मा फेरि आयो। फेरि आएको राजाले सोध्यो कि तपाईँले यति कृपा गरेर म त कति वर्षदेखि रोइरहेको थिएँ सन्तान नपाएर, हजुरकै आशीर्वादद्वारा यो सन्तान दिनुभयो, नभएको त हामी पहिले नै थियौँ, रोइराखेकै थियौँ, आखिर दिनुभयो, दया गर्नुभयो, फेरि अहिले आएर किन मारिदिनु भयो त हजुर, हजुरले यसरी छोरालाई भन्दा महात्माले के जवाब दिनुभयो राजालाई थाहा छ? मलाई किन सोधेको, म किन मार्छु कसैको बच्चालाई? तपाईँ न्वारनका दिन तपाईँका घरमा अन्न कस्तो बनाएको थियो त्यो अन्नलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् भन्यो। अनि राजा त राजै भइहाल्यो, कसरी पत्ता लगाउने त यो अन्न कुन कहाँको अन्न बन्यो त त्यो दिन भनेर यसो पत्ता लगाएको त रात दिन बाख्रा कुखुरा मारेर त्यसरी अर्काको हत्या हिंसा गरेर त्यसरी बस्नेवाला एउटा कुनै कसाईले केही गल्ती गरेको रहेछ बुच्चडले। अनि त्यो बुच्चडको सम्पत्ति चाहिँ उसलाई केही दण्ड जरिमाना गरेर ल्याएको सम्पत्ति राजकोषमा जम्मा भयो, त्यो सम्पत्ति चाहिँ त्यो दिन खर्च भएको रहेछ। न्वारनमा चाहिँ न्वारनको खर्चमा त्यो सम्पत्ति लागेको थियो। एउटा बुच्चडलाई दण्ड दिए बापत आएको सम्पत्ति चाहिँ त्यो दिन खर्च भएछ। र जब एउटा बुच्चडले गरेको गल्ती त्यस्तो उसको अन्न भनौँ न, उसको सम्पत्ति त उसको अन्न भयो नि, त्यो एउटा बुच्चडको अन्न खाँदाखेरि एउटा 10,000 वर्षसम्म तपस्या गरेको महात्माको त मन त्यसरी बिग्रिन्छ र मार्ने बुद्धि आउँछ भनेपछि हामी खाना पिउनुमा वास्तै नगरिकन जहाँ पाए त्यहाँ खानेको बुद्धि शुद्ध होला त? कसरी बुद्धि शुद्ध हुन्छ र कसरी ज्ञान प्राप्त हुन्छ हामीलाई? त्यस कारणले हेर्न, सबभन्दा पहिले जितम सर्वम जितेर से यो जिब्रो जित्न सकेनौँ र यसलाई यसमा चाहिँ हामीले बन्देज लगाउन सकेनौँ भने त्यो व्यक्ति कहिले पनि बुद्धिमान हुन सक्दैन, त्यसले सुल्टो कुरा सोच्नै सक्दैन। खानपान बिग्रेको मान्छे त कहिले पनि सुल्टो हुन सक्दैन, त्यो राक्षसै हो, त्यो असुरै हो, त्यो दानवै हो। त्यो दानवबाट तपाईँले कहिल्यै भलो होला र राम्रो उपदेश पाउला, राम्रो बाटो पाउला भनेर नचिताए पनि हुन्छ, त्यस्तालाई नमाने हुन्छ यो कुरा। त्यसैले आफूले पनि आफ्नो कल्याण गर्न चाहनुहुन्छ भने जिब्रो त बचाउनै पर्छ, खानपानलाई त विचार गर्नै पर्छ। आहार शुद्ध सत्व शुद्धि, सत्व शुद्ध ध्रुवास्मति। आहार विहारले नै, खानपानले नै मन, बुद्धि, इन्द्रिय, विवेक सारा चिजहरू त्यसैबाट बन्ने हो। दूषित चिज भित्र हाल्नै हुँदैन, खराब चिज भित्र हाल्नै हुँदैन। आश्रय दोष, दृष्टि दोष, भाव दोष, अनेक प्रकारका दोषले मुक्त भएको भगवानलाई भोग लागेको पवित्र भोजन मात्रै हामीले भित्र पसाउनुपर्छ। बाँकी कुरामा तपाईँहरू मिल्नुहोस्, डुल्नुहोस्, खेल्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, केही आपत भएन, तर भोजन गर्ने क्रममा चाहिँ पवित्र हो कि होइन, शुद्ध हो कि होइन, मेरो आत्मालाई नोक्सान गर्ने खालको त होइन, त्यो विचार गरेरै खानुहोस्। नभएदेखि डुबिन्छ डुबिन्छ, ज्ञान हुँदैन, विवेक रहँदैन, बुद्धि रहँदैन, उल्टो उल्टो कुरामा मात्रै समर्थन गरिन्छ, सुल्टो कुरालाई पत्याइँदै पत्याइँदैन, बुद्धि ओह्रालोतिर लाग्यो, फेरि त्यो ओह्रालो लागेको मृग त बाछाले पनि खेदाउँछ, बाघै चाहिँदैन, त्यो मऱ्यो त्यस पछाडि खाल्टामा गएर जागिन्छ। यो कुरा ख्याल गरेर वैष्णवले विशेष ध्यान दिनुपर्ने कुरा के हो त भन्दा आहारमै हो। आहार विहारको शुद्धि भएन भने वैष्णव गयो तल्लै बाटो, यो कुरामा ख्याल गर्नुपर्छ। त्यो वैष्णवै हुँदै होइन, त्यो आहार विहार ख्याल गर्न सक्दैन। त्यसपछि मैले सबैतिर यसरी नालसी चन्द्र सूर्य ग्रहस्थैव भगुनो योग संहिता सारा देव देवीहरू सबैजना खुसी भए चन्द्रस्थैव तथा देवा नागा देवताहरू नागहरू किन्नरहरू गन्धर्वहरू अप्सराहरू सबैजनाहरू आएर विभिन्न प्रकारका सूक्तिहरूद्वारा प्रभु हजुरले आज हामीमाथि यस्तो कृपा गर्नुभयो, परिवर्तन भएर आफै यस प्रकारले हामीतिर परिवर्तन भएर हजुरले कृपा गरेर हामीले पुनर्जागृति पायौँ, पुनः आफ्नो स्थानलाई प्राप्त गर्यौँ। करे गृहीत्वा तु बलि अब्रुवन् वचनं तदा, मैले त्यसलाई बाँधेर पनि लगाएँ, यसो गरेँ त्यसो गरेँ, तर बलिले मेरो हात समातेर एकेन पूरिता पृथ्वी, मैले बलिको हात समातेर भने एक पाउले तेरो पृथ्वी नापे, दोस्रोले स्वर्ग नापे, तेस्रोले चाहिँ यस प्रकार तेस्रो ठाउँ राख्ने ठाउँ छैन। अब पातालदेखि लिएर ब्रह्मलोक पर्यन्त मैले दुई पाउले नापिसकेँ, अब त्यसले तीन पाउको सङ्कल्प गरेको थिइस्, खोइ त तेस्रो पाउ भन्दाखेरि उसले त के भन्यो भन्दाखेरि पदम तृतीयम कुरु सृष्टि मे निजम। उनकी पत्नीले भन्यो कि अब किन चिन्ता गरेको, सबै चिज भगवानको हो भनेदेखि आफूलाई पनि त दान गर्नु, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, रामले नापिसके, अब के रह्यो त बाँकी, म पनि रामको भनेर आफ्नै शिर दिनु, देउ शिरै भन्यो। त्यसमा देउ शिरे भन भन भयो, देउ शिरे भन्छ, त्यो देउ शिरे भनेर भने देउ शिरै भनेको ईश्वरलाई दिने अवसर प्राप्त हुने, मौकामा हिरा फोड्नु, बिमौकामा कौडी नतोड्नु भनेर उखान सुन्नुभएको छ नि, त्यो मौका हो। जब कुनै बेला तपाईँले महापुरुष प्राप्त गर्नुहुन्छ भने त्यसलाई दिनका निमित्त कन्जुस्याइ नगर्नु, हात नखुम्च्याउनुहोस्। भगवान भेटाउनुहुन्छ, भगवानका लागि केही दान गर्ने पुण्य गर्ने अवसर प्राप्त हुन्छ भने त्यो अवसरलाई नगुमाउनुहोस्, त्यो सबै भाग्यमानीलाई मिल्दैन। त्यसो भए यो अवसरलाई नगुमाइकन ओहो मैले पनि पाएँ, मेरो पनि सौभाग्य, त्यहाँ हम फालिहाल्नुहोस्, त्यसमा चाहिँ पछि नहट्नुहोस् भनेको हो। त्यस कारण तेस्रो पाउ दिने के दिने हो त भन्दा देउ सिरै आफूलाई पनि किन बचाउने र, आफ्नो पनि दान गरिदेऊ भगवान्लाई, अनि पो भगवान हाम्रो हुन्छ भनेर त्यस प्रकारले सबै या त भगवान्लाई ल्याउन सक्नु पर्यो भक्तिद्वारा ज्ञान वैराग्यद्वारा, सकेन भनेदेखि आफ्नो दान गरिदिने प्रपत्ति गर्ने देउ सिरै भनेपछि तुरन्त उनले शिर थापे। मैले त्यसलाई के गरेँ, मस्तके एकम पदम दत्तम मया, त्यतिखेर मैले जब उसको शिरमा मैले यसरी पाउ राखिदिएँ, आहा त्यति बेला त सारा ऋषि मुनि महात्मा ज्ञानी सज्जन महापुरुषहरू मेरा चरणको महत्व जसले बुझ्थे सबै रुन लागे, सबै चरणलाई कति ठुलो सौभाग्य पायो बलिले, कति ठुलो सौभाग्य पायो भनेर सबैले गाए। के गाए त भन्दाखेरि कदा पुनः शङ्ख रथाङ्ग कल्पक ध्वजारविन्दाङ्कुशवज्र लाञ्छनं त्रिविक्रम त्वच्चरणाम्बुजद्वयं मदीय मूर्धानमलङ्करिष्यति। आहा बलिको शिरमा जुन शङ्ख चक्र चिन्हले युक्त भएका पावन जगत पवित्र गर्ने यस्ता पवित्र चरण शिरमा परे, कति भाग्यमानी हो यो त बलि त। हे भगवान त्यो सौभाग्य हामीलाई कहिले दिनुहुने हो, म अभागीले कहिले पाउला ती चरण शिरमा राख्न भनेर सबै महात्माहरू हृदय गदगद भएर रुन लागे, माग गर्न लागे मेरा चरणको आफ्नो कल्याणका लागि भगवानका चरणको त्यो माग गर्न लागे। म अभागीले कहिले पाउला त्यो शङ्खचक्र लान्छित दिव्य चरण जो सारा जगतलाई पवित्र गर्ने यो शिरमा कहिले पर्ला, मेरो त्यो सौभाग्य कहिले आउला, यो सोच्ने हामीहरूले मेरा भगवानका ती दिव्य चरण मेरा शिरमा कहिले पर्लान्, त्यो अवसर कहिले मिल्ला भनेर त्यो पो चिन्तन गर्ने हो त। उहाँ गीत गाउन जानु पाएन, डेउडा खेल्न जानु पाएन रुने हो र? त्यो रुने होइन। डेउडाले के गर्छ, त्यो नामै डेउडा छ, डेउडा भनेको टेढो मेढो काम नलाग्ने भनेको हो, त्यो नामै त्यो डेउडो छ, टेढो छ, त्यो काम लाग्दैन, त्यसले चाहिँ बङ्ग्याइदिन्छ, घुमाइदिन्छ। त्यस्ता डेउडा नगाए पनि हुन्छ। भगवानका प्रति चिन्तन गर्न सिक्नुपर्छ, कहिले मिल्लान् ती चरणहरू, कहिले मिल्लान् जगत पवित्र गर्ने परम पावन दिव्य चरण भनेर त्यसरी चिन्तन गर्ने। कदा पुनः शङ्ख रथाङ्ग कल्पक ध्वजा, शङ्ख चक्र ध्वजा अंकुश इत्यादि यव आदि विभिन्न चिन्हले चिन्हित भएका परम पावन दिव्य सर्व अरिष्ट नाशक सर्व दुःख नाशक सदा सर्वदाको लागि जन्ममृत्युको चक्र छुटाउने ती दिव्य चरण मेरो शिरमा कहिले पर्लान्, हाय म कहिले पाउला। त्योभन्दा अरू चिन्तन के हुन सक्छ? ती चरणको चिन्तन गर्ने, ती कहिले पाउला, त्यो सौभाग्य कहिले मिल्ला, त्यो सोचे रहेछ। बले बसामी सततम सन्निधौ तव मानतः। बलिले त्यस प्रकारले गरिसकेपछि म बलिलाई सुतल लोकमा पठाएँ। उसले भन्यो कि म त हजुरका बिना रहनै सक्दिनँ भन्यो। हजुरका बिना म रहनै सक्दिनँ भने चाहिँ के गर्ने त भन्दा म उनको द्वारपाल बनेर बसेँ। ल हेर्नुहोस्, तपाईँले भगवानको भक्ति राम्रो गर्नु भएको छ भने तपाईँ ढोका नलगाइकन हिँडे पनि हुन्छ, तपाईँको घरको रक्षा भगवान्ले गर्नुहुन्छ। तपाईँ ढोका खोलेर छोड्यो, कोही चोर पस्छ त्यहाँभित्र, तपाईँले हामी भन्छौँ सिकोहाबाद भन्ने ठाउँ छ, त्यहाँ मदनपुर भन्ने, त्यहाँ राजगोपाल भगवान हुन्छ, रङ्गनाथ भगवानको मन्दिरबाट वृन्दावनबाट चल्छ, वृन्दावनकै त्यहाँ जग्गा जमिन पनि छ त्यस्तो।
अनि त्यहाँ ब्रह्मोत्सव, त्यहाँ राजगोपाल भगवान कहाँ के भने त्यहाँ मुसलमानहरू पनि त्यहाँ बाजा बजाउन आउँछन् निःशुल्क रूपमा। के भएर बाजा बजाउँछन्, किन त्यसरी सेवा गर्न आउँछन् त अर्कै धर्मका मान्छे अर्कै धर्ममा भन्दाखेरि त्यहाँ राजगोपाल भगवानको चमत्कार छ। एकपल्ट के भएछ भने मुसलमानले सबैतिरको सम्पत्ति चोर्थे नि त्यतिखेर, सारा हिन्दूहरूका सम्पत्ति चोर्ने, उनका छोरी चोर्ने, पत्नी चोर्ने, सारा चिजहरू चोरेर त उथल पुथल बनाएर हिन्दूहरूलाई दुःख दिइरहेका बेलामा त्यो गाउँमा पनि मुसलमानहरू बाजा बजाउँदै आएछन्। आएर अब आज त्यो गाउँमा चोरी हुने हो भनेपछि गाउँका मान्छे त पिपलको पात कामे जस्तो डरले कामेर के गरेर भन्दाखेरि ओहो अब कसरी जोगाउने सम्पत्ति, हामी त जोगाउन सक्दैनौँ, त्यसले त मारकाट गरेर पनि सम्पत्ति त सब लिएर जान्छ, सुन चाँदी केही राख्दैन थियो, पत्नी पुत्र पत्नीहरू छोरीहरू केही राख्दैन थियो, सब चोरेर लान्थ्यो मुसलमानले त हिन्दूहरूलाई देखिसक्दैन थियो। अब के गर्ने भनेर उनीहरूले के गरेछन् भने अब बचायो भने यिनीहरू गोपाल भगवान्ले बचाउँछन्, नभए केही छैन हाम्रो त गति भनेर सबैले आफ्नो घरको सम्पत्ति जति हो पोका पार्दै त्यो गोपाल मन्दिरभित्र हाल्दै, पोका पार्दै गोपाल मन्दिरभित्र हाल्दै, सबै गोपाल मन्दिरभित्र हाले। त्यो सबै हालेर गाउँ नै खाली गरेर पर पिपलको चौतारोमा गएछन् सबै गाउँलेहरू। त्यहाँ गएर बस भगवान् श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव कीर्तन गरेर बसेछन्। गाउँै छोडिदिए, ढोका खुलै छोडिदिए, घरका सबै प्रकारले सबै छोडिदिए, मन्दिरको पनि ढोका खुलै छ, सबैले मन्दिरभित्र। आज यदि गोपाल भगवान्ले हाम्रो रक्षा गर्नु भएन भने यो दुनियाँमा भक्तका लागि भगवानै छैन भनेर हामी सोचौँला भनेर त्यस्तो सोचेर उहाँ सबै छोडिदिएर हिँडेका थिए। यो कुन सत्ययुगको कथा सुनाउँछ भन्नु होला, त्यो अहिले भर्खरको कथा हो। भर्खरै अहिले कति हो, धेरै भयो भने 70-80 वर्ष भयो होला त्यो कथा, त्यो घटना भयो। कति भयो, 70 वर्ष त भएन अहिले भारत स्वतन्त्र भएको मुसलमानबाट, त्यो भर्खरैको कुरा। भनेपछि त्यस पछाडि अब के हुँदो रहेछ भनेर हेरेको त त्यो मुसलमान आएर घर घर चढाएर सबैका घर घर हेरेर कहीँ केही भेटाएन। यिनीहरूले मन्दिरमा राखे कि क्या हो भनेर त्यहाँ मन्दिरभित्र जान खोजेको त मन्दिरभित्र गोपाल भगवानले सुदर्शन चक्रद्वारा ज्वाला प्रकट गरेर सारा मुसलमानहरूलाई त्यहाँ यसरी उ गरेर भगाभाग गरेपछि त्यो दिनदेखि उनीहरूले गोपाल भगवानसँग क्षमा मागेर अनि हामी हजुरको निरन्तर सेवा गर्छौँ, क्षमा गर्नुहोस् भनेपछि सुदर्शन भगवानले छोडेको हुनाले त्यो भगवानसँग त्यो वचनबद्धता गरेको हुनाले ब्रह्मोत्सवका बेलामा निशुल्क बाजा बजाउने 10 दिनसम्म हामीले भनेर बाइन्ड बाजा ल्याएर भगवानको सेवामा अगाडि अगाडि उनीहरू अहिले पनि मुसलमान आउँछन्, उनलाई पैसा दिनु पर्दैन केहीले, यो हाम्रो सेवा हो, हाम्रा पूर्वजहरूलाई बचाएको हुनाले हाम्रो गोपाल हुन् भनेर उनीहरू पनि त्यति प्रेम गर्छन् भने चाहिँ तपाईँहरूले भगवानको भक्ति, भगवानको विश्वास गर्नु भने तपाईँको घर ढोकामा ताला लगाउने जरुरत हुँदैन, भगवानले त्यसरी रक्षा गर्नुहुन्छ। तर हामीलाई यो कुरा कुन जमानाको लाग्छ, अहिले कहाँ हामी नभोगेको हुनाले यो होइन जस्तो लाग्छ, विश्वास लाग्दैन। यसरी त्यहाँ हुन्छ। हामी त्यहाँ 500 चोटि ब्रह्मोत्सव मनाउन गएका छौँ। त्यहाँ सधैँ त्यहाँ घोडामा भगवानको सवारी भएका दिन एक परिक्रमा लगाउनका निमित्त पुरै दिनभरि रातभरि लाग्छ र त्यो एक दिन मात्रै उठेको पैसाले, चढाएको पैसाले पुरै वर्ष दिनसम्म मन्दिर चल्छ, त्यति पैसा उठ्छ, त्यत्रो भिड लाग्छ त्यहाँ। त्यसरी हामीले 4-5 पल्ट त्यहाँको ब्रह्मोत्सव मनाएका छौँ भने भगवान त्यस्तो हुनुहुन्छ। त भगवानका प्रति हाम्रो आस्था कस्तो छ, हाम्रो विश्वास कस्तो छ, हामी कति मान्छौँ भन्ने कुरामा फरक पर्छ क्या। भगवानले रक्षा गर्ने कि नगर्ने? जब हामी भगवानको विश्वासै गर्दैनौँ त भगवान पनि हाम्रो किन रक्षा गर्नुहुन्छ त? त्यसरी बुझ्नु पर्यो। त्यसपछि उनले भने म हजुरका बिना रहनै सक्दिनँ भनेपछि म द्वारपाल बनेर गएँ। उनको भन्नुहुन्छ भगवान द्वारपाल बनेर जानु, उनको ढोकाको रक्षा गर्ने, जतिखेर पनि कोही जान पाउँदैन थियो बामन भगवानको। भगवान तपाईँको द्वारपाल बन्न तयार हुनुहुन्छ, तपाईँको छोरा बन्न तयार हुनुहुन्छ, तपाईँको सेवक बन्न तयार हुनुहुन्छ, तर विश्वासै छैन हामीलाई। हामीलाई त हाम्रो विश्वास, आफ्नो विश्वास मात्रै छ। हो। यसरी चाहिँ एकादशी हो। ममैका पत्र मूर्धनि यस प्रकारले भएपछि एकादशी महापुण्य पवित्र पापहारिणी। त्यसकारणले एकादशी वामन भगवानको यस्तो कृपा प्राप्त गर्ने एकादशी भएको हुनाले पवित्र पापहारिणी, पवित्र छन्, पाप हरण गर्नेवाला छन्। एतस्मात् कारणात् राजन कर्तव्य प्रयत्न त बहाना नबनाइकन, अर्का लागि हो जस्तो नसोचिकन सबैले प्रयत्नपूर्वक मेरो परमात्माको दया होला, कृपा होला, त्यो सौभाग्य मलाई प्राप्त होला भनेर खुसीका साथमा आज त एकादशीको दिन आयो भनेर खुसीले हो। घरमा जसरी चाहिँ कुनै प्रकारले केही शुभ लग्न आयो भने कति फुर्केर नाच्नुहुन्छ। एकादशीको व्रत आएका दिन है आज त खान पाइने होइन कि भोकै रहनु पर्यो, एकादशी आइहाल्यो भनेर आत्तिएर बस्ने कि खुसी भएर आज त एकादशीको हो त भनेर खुसीले नाच्ने हो। अन्यम प्रसुप्तो भगवान इत्यङ्ग परिवर्तन। यसरी चारमा जो हरिशयनी एकादशीका दिन हरि सुत्नु भएको थियो, आज चाहिँ हरि उठ्नुभयो, के अङ्ग परिवर्तन गर्नुभयो भनेको के हो त भन्दा अङ्ग परिवर्तन गर्नु भगवानले सुत्ने होइन। योगमा चाहिँ कसले कति मन वचन कर्म लगाएर मेरो ध्यान गरेको छ र मेरो आशा गरेको छ, मलाई रक्षक मानेको छ, मबाट रक्षाको अपेक्षा गरेको। भगवान रक्षापेक्षाम अपेक्षते। भक्तलाई यदि मेरो खाँचो छ भने भक्तले मलाई रक्षाका लागि पुकारा गरोस् भन्नुहुन्छ। भक्तले यदि भगवान हजुरको मलाई खाँचो भयो, हजुरका बिना मेरो रक्षा भएन, हजुर मेरो रक्षा गर्नुहोस् भनेर पुकार्दैन भने आफै जानेर आएर भगवानले रक्षा गर्नुहुन्न। रक्षापेक्षा अपेक्षते, रक्षाको अपेक्षाहरू मागोस्, उसलाई खाँचो छ मेरो भनेदेखि मेरो भरोसा गरोस्, म प्रति आओस्, मलाई भनोस्, मलाई निवेदन गरोस्, म तुरन्त जहाँ जुन अवस्थामा पनि त्यसको जस्तो प्रकारको पनि रक्षा गर्न तयार छु। त भगवानको नियम त्यस्तो छ भने हामीले अरू कसैसँग रक्षा नमागेर ए बुवामाटी परमेश्वर तै दिइहाल, घटाल बुवा दिइहाल, अर्को बुवा दिइहाल, त्यो दुनियाँभरिका बुवासँग जानुभन्दा आफ्नै असली परम पिता परमात्मा बुवालाई उनैसँग निवेदन गर्न सिक्नु पर्यो। ती सबैलाई छोड्नु पर्यो। उनसँग आशा गर्छ भने यता अहिले कहिलेकाहीँ भगवान कहाँ पनि आएर अर्चना गर्छ, उता कलपठ्य कहाँ पनि जान्छ, उता हेराउने ज्योतिष कहाँ पनि जान्छ, उता पनि जान्छ भने भगवानले त्यसको कुरा सुन्नुहुन्न। भगवानको भरोसा गर्नु भने भगवानको मात्रै भरोसा गर्नु। अब जे जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ, बाँकी मलाई कोही चाहिएन, कोही सक्दैन, भगवानले पनि सकेन भने को सक्छ त भनेर केवल भगवानको मात्रै गरे हुन्छ। अब यता कति कति भक्तहरूको मध्ये बानी कस्तो हुन्छ नि, यहाँ भगवानको पनि अर्चना गर्यो अनि दौडेर गएर उहाँ ज्योतिषलाई पनि हेरायो, कोही कामले धानेछन् भने उहाँ पनि पुग्यो, कोही कलपठ्य कहाँ गएर हुन्छ कि भनेर उहाँ पनि यसो दाना पानी हाल्न उहाँ पनि गयो, अनि सबैतिर गएर भगवान हुन्छ उसलाई मेरो मात्रै भरोसै छैन, अरू अरू कहाँ पनि गएको छ, अरू कसैले नगरिदिएर रुँदै आएछ फेरि भनेर गरौँ न, नभए हेरौँ न राम भनेर भगवान पनि राम हेर्नुहुन्छ। त्यसैले भगवानलाई राम हेर्ने खालको किन दौडादौड गर्नुहुन्छ तपाईँ बेकारमा? दौडादौड नगर्नुहोस्, एक भगवानमा मात्रै भरोसा गर्नुहोस्। बस सबै अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते, अनन्य अन्य सबै छोडेर आउनुहोस्, अनि मात्रै भगवानले सुन्नुहुन्छ। अनि दौडादौड गरेर यहाँ आएर उहाँ पनि जाने किन त? भगवानले गर्दैन भने विश्वास मानेर गएको भने गर्छ भने मेरो भगवानले गर्छ, नभए अरू संसारमा कोही गर्न सक्ने छैन भनेर विश्वासपूर्वक भगवानको मात्रै गर्नु न, त्यो सक्नुहुन्न। अब यहाँ गऱ्यो फेरि उहाँ पनि गऱ्यो, उहाँ पनि गऱ्यो, उहाँ पनि गऱ्यो, दसतिर चाहेपछि फेरि उसका त धेरै छन्, कसैले कसैले गरिहाल्ने कि मलाई के वास्ता छ र के मतलब छ, कोही छैन मेरो अकिञ्चनो नान्य गति शरण्यम, कोही छैन केही छैन, हजुरभन्दा बाहेक अरू कोही गर्दैन प्रभु, म त अब कहीँ जाने कि जे गर्नुहुन्छ हजुर भनेर नमस्कार परिदिनुहोस् त, तपाईँको रक्षा तुरन्त गर्नुहुन्छ भगवान्ले। चारतिर चाहेपछि अब कति बस्नु उसका त ठिकै छ, कोही न कोही गर्ला, मलाई के मतलब, भगवान पनि भन्नुहुन्छ यो जान्नुहोस् नीति भनेको। अनि यसरी गरिसकेपछि हर्षिक यसरी भगवानको पूजा गर्नुपर्छ गृहीत्वा भनेर रात र सकिन्छ भने एकादशीमा पूजये देवं त्रैलोक्यं च पितामहं, यस्ता भगवानलाई पितामह ब्रह्माले पनि वामन भगवानको आज विधिवत रूपमा उपासना व्रत गर्नुहुन्छ। त्यस हुनाले पर्सि वामन द्वादशीको भगवान वामनको पूजा आराधना यस प्रकारले गर्न सबैजना समुपस्थित हुनुहोला। यो वामन भगवानको आज एकादशी भोलि हुनुपर्थ्यो, तर भोलि श्रवण नक्षत्र नपरेको हुनाले पर्सि पनि एकादशी रहेको, के अरे द्वादशी अलिकति रहेको र अनि श्रवण नक्षत्र पनि हुनाले भगवान वामनको जयन्ती पर्सि सबैजनाले यसरी मनाउनु होला। रौप्या तण्डुल संयुक्तम अरू के के दान गर्नुपर्छ त भन्दाखेरि जस्तो आजको दिनमा वामन भगवानलाई दान गर्ने चिज के हो त भन्दा दही दान गर्ने सेता चिजहरू, शुक्ल चिजहरू दही दान गर्न सकिन्छ, सकिन्छ भने चाँदी दान गर्न सकिन्छ, अनि तण्डुल भनेका चामलहरू दान गर्न सकिन्छ। यसै प्रकारले भगवानलाई दान गरेर कमलका पुष्पहरूद्वारा अर्चना गरेर व्रत आदि गरेर गर्नुपर्छ। ए रात्रिमा सकिन्छ भने जागरण पनि गर्ने। एतम कुरुते राजन एकादश्याम व्रतम शुभम सर्वपापहरं चैव भुक्ति मुक्ति प्रदायकम। यस्ता तरिकाले एकनिष्ठ भएर हरि भगवानको व्रत वामन भगवानको गर्छ भने सर्वपाप हरश्चैव सबै पाप नष्ट भएर भुक्ति मुक्ति दुईटै चिज मिल्छ। सदैव लोकम सम्प्राप्य भ्रान्ति चन्द्रमा, यदि स्वर्गै जान इच्छा छ भने देवलोकलाई प्राप्त गरेर चन्द्रमा जस्तै चम्किन्छ, एउटा तारो भएर बस्छ। तावत स भ्रमते यावत चन्द्र दिवाकर, कहिलेसम्म बस्न पाउँछ त स्वर्गमा? जबसम्म सूर्य चन्द्र ताराहरूको गति छ तबसम्म। शृणुयात चैव यो मर्त्य कथां पाप हराम पराम, यस्तो पाप हरण गर्ने कथा मात्रै पनि सुन्छ भने अश्वमेध हजारौं गरे बराबरको फल त्यो मानवले प्राप्त गर्छ। यस्तो यो पवित्र वामन द्वादशीको वामन एकादशीको यो पवित्र कथा यहाँ भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई सुनाउनु भयो। त्यसो हुनाले यस्ता अवसरहरू कहिलेकाहीँ मात्रै आउँछन्, राम्रो शुभ अवसरहरू। त्यही अवसर अन्तर्गत एउटा सानो सूचना हजुरहरूलाई कसैलाई थाहै भएन हामीलाई भन्ने हुन्छ भनेर त्यो पनि सुनाउँछ। भगवानको कहिलेकाहीँ मन्दिरमा यसो अभिषेक आदिहरू गर्नुपर्छ, कहिलेकाहीँ धेरै होइन भगवानका धेरै कलशहरू चाहिन्छन्, धेरै 108 कलशले पनि भगवानको अभिषेक हुन्छ, स्नान हुन्छ। त्यस्तो प्रकारको हामीले यहाँको लागि त बनाएका छौँ। परशुराम भगवान, लक्ष्मीनारायण भगवानको लागि पनि यो दसैँमा चाहिँ ल्याउने गरी भनेर अर्डर गरेका छौँ। हामीले कलशको 108 कलशहरू बनाउँदैछौँ। अब एउटा कलश हाम्रा तर्फबाट भगवानको स्नान गर्नलाई होस् न भन्ने कसैको मनमा छ भने कर काप पनि होइन, जबरजस्ती पनि छैन होइन। यदि मेरो तर्फबाट पनि भगवानलाई एउटा कलश सधैँलाई मन्दिरमा रहोस् भन्ने चाहनुहुन्छ कोही व्यक्ति भने त्यस्ता इच्छुक व्यक्तिहरूले एउटा कलशको 1700 रुपियाँ पर्ने भएको छ। 108 कलश लक्ष्मीनारायण भगवानको बनेका छन्। अब बनिसक्छन् दसैँसम्ममा। त्यस बेलासम्ममा कसैले यो एउटा सक्नेले एउटा, दुईटा, चारवटा, दसवटा जसले जति सक्नुहुन्छ, यदि सक्नुहुन्छ भने एउटा कलशको 1700 पर्ने गरी आएको छ। मेरो तर्फबाट पनि भगवानको मन्दिरमा एउटा कलश निरन्तर रहोस् भन्ने चाहना यदि कसैको छ, इच्छा छ, चाहना छ भने शुभ कर्महरूका लागि सबैलाई सूचित गरिदिनु राम्रो हुन्छ भनेर हामीले केवल सूचना मात्रै।
गरेका छौँ। हजुरहरूको इच्छा हुँदाखेरि सबैजनाले एउटा एउटा, दुईटा दुईटा, चारवटा, दसवटा, जसले जति सक्नुहुन्छ मेरा तर्फबाट यति कलश भगवान्लाई हुन् भन्ने चाहनेहरूले त्यसमा पनि सहभागी बन्न सक्नुहुनेछ। वामन द्वादशीको पनि त्यसै तरिकाले हजुरहरू आएर व्रत गर्नुहुनेछ पर्सि। श्री कृष्णचन्द्र भगवानको, वैदिक सनातन धर्मको, श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द